मलाई अर्को काम देऊ यार, फिल्म देऊ, म I'm so happy कि त्यो हुन्छ नि, म त्यहाँ काम गर्ने क्रुहरूसँग रमाएर बस्छु, गफ गरेर एकदमै गफ गर्न पाइन्छ।
अब फोन किन्यौँ है, अनि त्यो ल ल ल ल ल खिचेर अनि युट्युब खोलेर यसो हेरेको ल भनेर, अनि कस्तो दिमागमा स्ट्राइक भयो क्या। अब अलरेडी आएको कन्टेन्ट छ, त्यो त इन्डियनले त नेपाली बुझ्दैन, सो चोरिदिउँ न त भनेर।
कमेडियन्सहरूलाई चाहिँ क्या होइन एकदमै सिरियसली नै लिँदैन जस्तो लाग्छ क्या मलाई।
सिरियसै देखाउँदैन, अनि जहाँ गएर नि ब्याङ बुङ मन लाग्दै बोलिरहेको हुन्छ, कसले सिरियस लिन्छ त?
लिँदैन लिँदैन।
त्यो हाम्रै कमजोरी हो एउटा।
The Other Side podcast is sponsored by Pond's Skin Institute. Miracles happen.
Pond's Super Light Gel with hyaluronic acid. 200% instant hydration. Miracles happen.
This video is supported by Coastline Education and Visa Services. Furniture partner MS Studio.
खाना खानुभयो?
यहीँ खाने भनेर
So हाम्रो सीता त 2 दिनसम्म पनि सुत्छ अरे त।
अँ काम छैन, सुतिरहन्छ नि।
बच्चैदेखि सुतिरहनु भएको थियो क्या त्यसो भए त।
अँ
सो मर्निङ पर्सन हो कि के पर्सन हो?
म फुर्सद हेरेर हो, काम छ भने बिहान 4 बजी नै उठिन्छ, काम छ भने रात 2 बजीसम्म बसिन्छ, होइन भने त के छ र,
केही भन्ला कि भनेर कुरेर बसिरहेको कि।
अँ, पन्च लाइन आउला भनेर है।
कन्ट्रोल गरेर धेरै फेरि यहाँ भन्नुहुन्न।
श्रेया चाहिँ
म त बिहानै उठ्छु हौ, मामुले शङ्ख फुकेर उठाइहाल्नुहुन्छ बिहानै।
मर्निङ पर्सन हो, भालेको काम यसले गर्छ, बिहान उठेर बाँच्दै हिँड्छ
शङ्ख फुक्नुहुन्छ क्या हाम्रो घरमा चाहिँ, बिहानै उठिन्छ,
मम्मीले। ओ my God,
कति बजे?
6 बजेसम्म त उठिसकिन्छ।
ए म त बिहानै भनेपछि त म त 4 बजेतिर पनि भन्ठाने हो कि।
ए
मर्निङ पर्सन त हो नि अहिले जेनजीको जेनेरेसनमा त यो त 6 बजे
ओ 6 बजे उठ्नु भनेको नि एकदम ठुलो कुरा हो। सीतालाई सम्झाइदेऊ।
होइन, काम पऱ्यो भने त हामी 4 बजी नै उठिन्छ नि।
कहिले उठेको थियो
दैलो पोत्नु छैन, कहीँ छैन। अस्ति एकचोटि सुटिङमा जाँदाखेरि उठाएको थियो।
पोहोर परारै।
सुटिङको बेलामा? ओ congratulations for your movie.
Oh thank you, it's housefull है, जानु हरिबहादुरको जुत्ता बहिनी जाऊ हेर्नु ल।
हस् हस्, कङ्ग्रेचुलेसन्स।
तपाईँले जुत्ता लिएर आउनु भएन?
धन्यवाद।
मुवा मुवा।
हजुर हामी त तुना हो।
तपाईँले जुत्ता ल्याउनु भएन? सो कस्तो भयो त्यो एक्सपिरियन्स, होल एक्सपिरियन्स मुभीको?
हो मलाई अर्को काम देऊ यार, फिल्म देऊ, म I'm so happy कि त्यो हुन्छ नि, म त्यहाँ काम गर्ने क्रुहरूसँग रमाएर बस्छु कि त्यो हुन्छ नि, गफ गरेर एकदमै गफ गर्न पाइन्छ, खान पाइन्छ, बेला बेला कहिले कहिले काम गर्ने हो, रमाइलो।
अब स्पट गर्नु हुने क्या।
हो कहिले काहीँ काम गर्ने हो रे चाहिँ?
अँ होइन क्या, त्यो टेक लिन त आफ्नो पालो आउँदाखेरि कुरेर बस्नु पर्ने नि त,
सो कस्तो खालको क्यारेक्टर छ त्यसमा?
त्यस्तो भन्न मिल्दैन। जस्तो क्यारेक्टर भयो भने क्यारेक्टर क्यारेक्टर हो होइन।
बुझ्यो कि? तर अब कस्तो खालको क्यारेक्टर, अब मान्छेहरूको सबैजनाको एउटा एउटा क्यारेक्टर हुन्छ नि त, तपाईँको चाहिँ कस्तो?
अँ हामी भिलेन हो, हामी भिलेन हो।
Villain?
Yes, provoking villain, provoking villain.
Wow, Sita villain. के villain? Oh provoking villain. So like comedy खालके छ कि लाइक होइन भिलेन भिलेनै हो त्यो?
होइन अलि हल्का हल्का होइन कि अलि किच्चक खाले भिलेन हो क्या हामी, उचाल्ने खाले।
त्यो प्रपर भिलेन नै छ भने चाहिँ स्क्रिप्ट नलेखी दिल्ला हाल्दैछ सेटमा।
बहिनी तिमीलाई
होइन बहिनी तिम्रो चाहिँ क्यारेक्टर यो हो, ल डायलग पनि आफै लेखेर आऊ भनेर।
मेरो होइन ट्यालेन्ट छ यो बहिनी, आइसक्रिम आफै लेख्छ भनेर मलाई डायलग नलेखिदिए बहिनी, तिमीलाई प्रकृतिले लेखिदिए होइन?
होइन, मिलेर लेखेको हो। यो हामी चाहिँ कोअर्डिनेसनमा काम हुन्छ, यस्तो इन्डिभिजुअलिटीमा चाहिँ बिलिभ गर्दैनौँ हामी चाहिँ खास।
ए अँ फिल्म एक्लैले बनाएको नि मैले है, त्यत्रो फिल्म 3.5-4 कति करोडको फिल्म म एक्लै बनाएको।
तपाईँले त्यसरी टिपेर हालेको हो नि त। 3-4 करोडको फिल्म हो।
अनि के भने त अनि तिमीहरूको इपिक मन्च भने हो र?
दियो यार, रोस्ट दियो यार।
होइन
अँ यार, epic munch, oh my god,
होइन,
एपिकै थियो
त्यो एपिक मन्च तिमीहरूले यस्तो युनिक होइन,
अँ
त्यो त
युनिक
युनिक त्यो समयको चोरे जस्तै थियो।
होइन
कहाँ समय
कसले भनेको थियो कमेन्टमा कि,
कहाँ
अभि अन्त हाम्रो डिलिट गर्दै हालेको नि कमेन्ट त हामीले त्यही दिन।
ल
तर हुन त हो।
अँ,
ए हो रे, नाम फेरि
होइन त्यस्तो दामी एकदमै युनिक आइडिया कहाँबाट लिएर आयो तिमीहरूले? कसरी चाहिँ सोच्यो त्यो?
त्यो यस्तो हुन्छ, एउटा फोन, त्यो फोन हुन्छ क्या, फोन किन्यौँ है, अनि त्यो वाइफाई जोडेर युट्युब हेरेर, युट्युब खोलेर अनि ल ल ल ल ल खिचेर अनि यसो हेरेको ल भनेर, अनि कस्तो दिमागमा स्ट्राइक भयो क्या।
इन्डियातिरबाट सोच।
अब अलरेडी आएको कन्टेन्ट छ, त्यो त इन्डियनले त नेपाली बुझ्दैन, सो चोरिदिउँ न त भनेर।
खुलेआम चोर भनेर
होइन चोर होइन कि खास गरी त्यो इन्सपिरेसन हो।
अस्ति नक्खु कारागारबाट भागेको थियो नि जेब्रा झोला बोकेर।
होइन, म चाहिँ ब्रिफ केसमा आएको थिएँ।
ब्रिफकेसभित्र गुड्काएर ल्याएको थिएँ यसलाई। यी चाहिँ
तर त्यो सो पनि कहीँबाट इन्सपायर्ड थियो, हामी त्यो सोबाट इन्सपायर्ड भयौँ। तर डिफ्रेन्स के भन्दाखेरि त बनाउने तरिका चाहिँ मिलेन, त्यति नै हो।
होइन, तर पनि अब यङ जेनेरेसनले चाहिँ यङ टिम मिलेर चाहिँ त्यति पनि गर्नु भनेको एकदमै ठुलो कुरा हो जस्तो
हजुर,
हो,
पनि लाग्छ, because start गर्नु नै राम्रो कुरा हो नि त।
स्याबास बहिनी स्याबास, छिट्टै इभेन्ट अर्गनाइजर हुन्छ यो बहिनी।
thank you दिदी।
होइन, तर हुन्छ होला, किनभने उसले इभेन्ट्सहरू या त हुँदैन यो सबै अर्गनाइज गर्दा गर्दा एक्सपिरियन्स लिएर चाहिँ 40 कटेपछि चाहिँ स्योर पर्फेक्ट एक्सपिरियन्स भएर।
अब 2 वर्ष बाँकी छ।
नभए घरमा नि बनाउँछु उसले, बिहा गरेपछि फ्यामिली मेम्बर आएर बुढोलाई एउटा पर्फर्मेन्स दियो भने। सरी है, म यहाँ रोस्ट गर्न आएन, ल छिटो सोध्नु।
सोध्नै दिँदैन, बोले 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 गर्छ।
निकालौँ न।
अनि हाम्रो कामै बोल्ने त हो नि। अनि
ल, दुईजनाको अलिकति हुन्छ नि चाइल्डहुडतिर जाउँ न त, फर्स्टमा अब त्यहाँबाट स्टार्ट गरौँ न त।
बहिनी जाऊ,
श्रेया चाहिँ कस्तो खालको मान्छे थियो बच्चा?
म बच्चामा क्लास 10सम्म यति पढ्थेँ, म पढाकु राति 2 बजीसम्म पढेर मामुले मलाई बोलाएर यो पागल भइस् सुत भनेर त्यस्तो पढ्ने मान्छे 10 पछि पढ्न छोडेको मैले।
तिनवटा ब्याग ला
अनि
ल पऱ्यो थियो, 10 पछि ल पऱ्यो होइन, 10 पछि पढ्न छोड्यो भने होइन बहिनी, मास्टर्समा मेरो 3.77 हो के भने मैले मास्टर पढे खाएर तिमीले अनि के कुरा अरे,
होइन दिदी, हामी त पढ्ने खालकै थियौँ। होइन, लभले मात्रै हुँदैन नि त दिदी। मेरो 3.80 3.83 छैन नि त दिदी। अनि तपाईँ प्राचीन काल जस्तो होइन नि त, हामी भर्खरै केटाकेटी हो।
ल ल, ठिक छ ठिक छ केटीहरू हो।
ब्याचलरमा ब्याग ला यसको दुईवटा
अहिले एकैछिन भुताला भुताल हुन्छ जस्तो लाग्छ यार बिचमा त।
अनि के अरे पछि पछि चाहिँ अलिक पढ्न छोड्यो।
नपढायो भने नि त्यसले चित्त दुख्छ नि त।
अनि इन्ट्रोभर्टबाट चाहिँ अनि हल्का एक्स्ट्रोभर्ट भएको है 10 पछि चाहिँ। अनि त्यस पछाडि चाहिँ हल्का अब त्यो अलिकति चञ्चले ओर्ले पछि 10 पछि मात्रै भएको अलिकति त्यस्तो नेचरको चाहिँ।
ए
म नभए त एकदमै नर्ड, नबोल्ने कोहीसँग,
फर्स्ट बेन्चर।
घुसघुसे
घुसघुसे त्यस्तै। घरमा चाहिँ बोल्ने, घरमा यताउति गर्ने, मिमिक्री गर्ने, मामाहरूको सबैलाई जिस्काउने ओर्ने होइन, तर लुक्ने क्या जिस्काएर, त्यस्तो खालको चाहिँ थिएँ। त भित्र चाहिँ थियो क्या, मजा आउँथ्यो। तर अगाडि चाहिँ होइन, म त कहाँ हो र, म त पढ्छु नि भनेर। अनि क्लासमा हाँस्यो भने पनि ल सरले अब म त फर्स्ट गर्ल, हाँसेँ भने के के सोध्छ होला भनेर यसो गरेर मुख लुकाइहाल्थेँ क्या।
होइन, तर फर्स्ट गर्लहरू किन त्यस्तो हुन्छ होला है? हुँदैन एकदमै घमण्डी खालके हुँदैन, घमण्डीहरू अब फर्स्ट अब स्कुलको या त हुँदैन टपरहरू तिनीहरू के हुँदैन, कसैसँग बोल्यो भने पनि ल त्यसो बोल्नु हुँदैन। अनि पछि हामी एकदमै ठुलो स्वरले हाँस्यो भने पनि she so loud, oh my god, उनीहरूसँग त बस्नु हुँदैन भन्ने टाइपको के।
पढेको के
त्यो सर होमवर्क चाहिँ गर्नु भन्ने मान्छे मै हो क्या, नहान्नु होइन कसैले पनि।
ए अनि त्यसपछि त्यो एक्जामको बेलामा त्यो लुकी यसरी यसरी लुकाएर लेख्ने पनि यही होला होइन?
होला होला।
प्लस टूमा चाहिँ मैले सबैलाई चोराएको हो, एसएलसीमा पनि चोराएको, एससीमा, हामी चाहिँ एससीको पालाको है।
ए बाला रहेछ,
अनि चोराएको। तर कस्तो हुन्थ्यो भने इन्टरनल चाहिँ हजुरलाई होमवर्कहरू दिएको हुन्छ नि, रातभरि बसेर मिहिनेत गरेर लेखेको हुन्छ, बिहान सार्छु भन्दा चाहिँ दिँदिनँ थिएँ म। यो सार किनकि यो बुकमा छ, मैले आफै दिमाग लगाएर लेखेको त, म मरेको पनि दिन्न भन्थेँ म चाहिँ।
ए
लोभी नै रहेछ है।
त्यो एउटा ग्रुप हुन्छ नि।
आफू मात्र राम्रो हौँ, अरूलाई किन राम्रो गर्ने भन्ने एउटा मनमा भाव एउटा हुन्छ नि,
एउटा त्यो हुन्छ नि के भन्छ, पापको पोको थियो अलिकति मनमा चाहिँ थोरै।
पाप। यहाँ
सो एक्जामको बेलामा चाहिँ कहिले पनि यसरी छोपेर चाहिँ लेखेन।
लेखिनँ इक्जाममा चाहिँ।
सो सीता चाहिँ कस्तो खालको स्टुडेन्ट थियो? अब बिरामी त थियौ तिमी होइन?
ए अँ यस्तो सानोमा एसएलसीमा त हाम्रो त कापी कहाँ पुग्थ्यो पुग्थ्यो यार, लेखेको त्यो थपेको कापी हुन्छ नि, ले त वही सार्ने भन्दा भन्दै अरूले कहाँ पुऱ्याइदियो पुऱ्याइदिन्थ्यो।
अँ सानोमा।
सरकारी स्कुल पढेको होइन, अनि त्यो सुपरभाइजर होइन इन्भिजिलेटर,
इन्भिजिलेटर
सुपरभाइजर।
गेटमा ढोकामा बस्ने, ए हल्ला नगरी सार भन्ने, कहाँ पुग्थ्यो पुग्थ्यो।
अनि
ठिकै, पढाइ त राम्रो, जे गर्यो त्यसमा चाहिँ राम्रो गर्नुपर्छ भन्ने एउटा छ।
भाव बोकेर हिँडे कि युवती।
एक
त्यस्तो भाव बोकेर हिँड्दा हिँड्दा चाहिँ त्यसपछि कमेडियन चाहिँ कसरी भयो कि कमेडीमा चाहिँ कसरी लाग्यो?
कमेडियन त पहिलेदेखि गफाडी हो, सानैबाट साथीहरूसँग गफ गर्ने, यस्तो झुन्ड बनाएर गफ दिने होइन, यताउता थर्काउने, त्यो त थियो पहिलेदेखि। म कमेडियन हुनु परेन
सो अहिले चाहिँ अलिकति हुँदैन मेकअप सेकअप गरेर अलिकति डल डप भएर आएकी छिन् होइन उनी, तर हेर्दाखेरि चाहिँ टमबोइज खालको थियो नि त पहिला। त्यो नेपक्याजमको त्यो ऊ हेर्दाखेरि पनि, भिडियोजहरू हेर्दाखेरि पनि अलिकति हुँदैन।
होइन, यो कपडा पनि अब साथीले पठाइदिएको बर्थडेलाई भनेर, अनि अब अहिले लाएन भने त फेरि जाडो महिना सुरु हुन्छ, कहिले लाउने है, त्यही भएर लगाइहाल्नु पऱ्यो भनेर लगाएको हो। न
मैले त मुभीको के अरे प्रिमियर या त प्रमोसनहरूतिर जानको लागि किनेको होला भन्ठाने।
प्रमोसनलाई
के अब खै अब त्यो गएको छैन हाम्रो भएन के। हरिबहादुरको जुत्तालाई प्रमोसन चाहिन्छ?
यता चाहियो मलाई चाहिँ थोरै प्रमोट गरिदिनु न है, यी ट्रेलर थोरै थियो नि।
प्लिज बहिनी प्लिज, हरिवंश बुवा, हरिवंश आचार्य, ल चुप लाग्यो है।
तपाईँ पनि लाग्ने गर्नु कहिलेकाहीँ।
सो यो मुभी चाहिँ कसरी पायो तिमीले? लाइक हुँदैन अडिसन दियो कि या त सिधै क्यारेक्टर उहाँले नै कल गर्नुभयो कि कसरी?
दिदीको नेचर हेर्दाखेरि त सिधै घुसेर बोले जस्तो छ क्या एकैचोटि।
होइन,
होइन स्क्रिप्ट लेख्दै थियो अरे, अँ मलाई आउँछ नि स्क्रिप्ट लेख्न, खोइ म पनि छिर्छु, अँ मलाई त एउटा क्यारेक्टर चाहियो चाहियो भनेर टाइपको।
I want this character भन। होइन होइन, के अब त्यो कमेडीवाला क्यारेक्टर चाहिएको, अनि अब त्यसको लागि त कमेडियनहरूले पाउने त्यस्तै क्यारेक्टर हो, अनि बोलाउनु भयो।
सो कमेडियन्सहरूलाई चाहिँ क्या होइन एकदमै सिरियसली नै लिँदैन जस्तो लाग्छ क्या मलाई,
सिरियसै देखाउँदैन, अनि जहाँ गएर नि ब्याङ बुङ मन लाग्दै बोलिरहेको हुन्छ, कसले सिरियसली लिन्छ त? त्यो हाम्रै कमजोरी हो एउटा।
लिँदैन लिँदैन कसैले पनि।
हाम्रै कमजोरी हो जस्तो लाग्छ।
हो हो हो, किनभने हामी जहाँ पनि हल्का भइदिरहेको हुन्छ, मन लाग्दै भयो नि मन खोलेर बोलिरहेको हुन्छ, अनि कसले सिरियसली लिन्छ?
बोलेर हुन्छ।
हाम्रो वेटै हामीले राख्दैनौँ क्या, हाम्रै कमजोरी हो।
सो एक्टिङमा पनि त नि अब जस्तै डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरू हुन्छ नि, एउटा एक्टर भइसकेपछि त हरेक क्यारेक्टर हामीले हुन्छ नि एक्ट गर्न सक्छौँ भन्ने हुन्छ नि त। तर कमेडियन्सहरूलाई चाहिँ कमेडीवाला मात्रै जनरमा दिन्छ नि त, अनि क्यारेक्टर पनि त्यस्तै हुँदैन, त्यो एकदमै ल्याङफ्याङवाला।
किचक क्या।
होइन त्यस्तो नै होइन, अब कमेडीमा मन परेको मलाई बुद्धि तामाङ दाई होइन, अनि ऊ हाम्रो विजय बराल दाई, उहाँहरू त्यस्तो हुनुहुन्छ भए पनि एउटा त्यो मिठास छ नि त, त्यस्तो नि भन्न मिल्दैन।
ल ठिक छ, अब आजदेखि के अरे सीताले चाहिँ कस्तो खालको क्यारेक्टर गर्छु भनेर सोचिरहेछ अब चाहिँ कि?
जस्तो सुकै आओस् न, मैले सक्नु पऱ्यो, म त गर्छु। अलि छाडा हुनु त्यो हुन्छ नि घरमा के गरायो भन्ने हुनु भएन।
सो अहिलेसम्म होइन तिमीहरूले अब जस्तै कतिवटा स्टेज सोजहरू गरिसक्यो होइन, अब कतिवटा स्किट्सहरू पनि बनाइसक्यो, अब सर्ट मुभिजहरू पनि गरेकै हो होइन, सर्ट मुभिजहरू पनि गरेकै हो। सो कुनै एउटा क्यारेक्टर, कुनै एउटा सिन जुन चाहिँ सिन गर्दा गर्दा चाहिँ हुँदैन हाँस्दा हाँस्दा गर्नै नसकेको या त एकदमै अक्वर्डै भएर गर्न नसकेको त्यस्तो कुनै सिन छ?
एउटा भन त एउटा साथीले जस दर्पण चिन्नुहुन्छ है, दर्पणले क्या त्यो सिरियल बनाएको थियो है, त्यहाँ चाहिँ लासको रोल थियो क्या।
कसले? दर्पण? ए अँ ए के थियो?
लास्टको
लासको
बहिनीको एक्टिङ हेरेर लास्ट ठिक हुन्छ, दामी सास रोक्छ भनेर गएर।
एउटा लासको सिन छ है, त्यहाँ सास फेरेको फेरै त्यो नाकमा रुवा हालेको छ, रुवा फुत फुत निस्केको निस्केको छ। त्यसपछि एउटा झुन्डेर मर्ने रोल छ है, त्यो रुखमा झुन्डाको रोल छ क्या, झुन्डाएर मर्ने रोल छ है।
ल त्यसमा।
त्यसमा चाहिँ हजुरको के भन्छ यस्तो माथि झुन्डाएर यस्तो के के रोप सोप लगाएर त्यो एक्सन डिरेक्टर के आउँदो रहेछ, अनि त्यसले लगाएर यस्तो गरेको थियो। अनि अब यस्तो जिउ त एकदम हल्का छोडिदिनुपर्छ नि त मरेको मान्छेको त। अनि म त त्यो के याद आएको नि त, पहिला पहिला चाहिँ अब मर्दाखेरि जिब्रो टोक्छ भनेर चाहिँ यसो गरेको थिएँ क्या मैले सुरुमा चाहिँ।
हो मलाई
त्यसपछि आफूले सम्झेर यति हाँसेको थिएँ म। अनि सब त गाउँको मान्छेहरू त्यस्तो पिपलको यस्तो बोट थियो त्यहाँनिर गरेको थिएँ, सब मान्छेहरू भोलिपल्ट मसँग डराएर नि यो त के अरे झुन्डेको मान्छे केटी हो, यो कहाँबाट आयो भनेर त गाउँको मान्छेहरू क्या, काठमाडौँको अलिकति आउटस्कर्ट जस्तोमा छ क्या त्यो ठाउँ चाहिँ। अनि त्यो चाहिँ एकदम दुइटा चाहिँ फनी लागेको थियो मलाई अहिलेसम्मको चाहिँ।
सो सीताको चाहिँ कुनै त्यस्तो छ इन्सिडेन्ट के कुनै
के चाहिँ रोकेको होला भनेको हाँस्दा हाँस्दै गर्न नसकेको होला।
हाँस्दा हाँस्दा गर्न नसकेको या त एकदम धेरै टेक लिएको त्यस्तो खालको कि?
हामीले लेखमणि त्रिताल र मैले हामीले त्यो नाटकै हो गर्थ्यौँ नि त, अनि हामी होइन अब अर्को अब फ्राइडे सुट गर्नुपर्छ भनेर भने हुन्थ्यो, अनि हामी बिहिबारसम्म चाहिँ हामी ए गफ लाएरै बस्थ्यौँ कि लेख्थ्यो लेख्थेन। अनि शुक्रबार बिहानैबाट चाहिँ भर्याङमा बसेर दुईजना घोत्लिरहेको हुन्थ्यो कि होइन। अनि अब इम्प्रोभाइज हुन्छ होइन, अनि उसमा त्यो सेटमा चाहिँ सुटिङ गरिरहेको बेला चाहिँ दुईजना हाँस्दै हाँस्दै हुने कि भन्दा भन्दा के के निस्किने निस्किने, गुदी एकतिर बोक्रा एकतिर भने जस्तो हुन्थ्यो। त्यतिखेर धेरै गाली खान्थ्यो हामीले त्यो बहकेर के हाँस्दा हाँस्दा।
तर होइन कमेडियन्सहरूको चाहिँ अब जो मान्छे चाहिँ एकदमै राम्रो कमेडियन हो होइन, उसले एकदमै राम्रो लेख्छ या त हुँदैन उसको इम्प्रम्टु पनि एकदमै राम्रो हुन्छ नि होइन, त्यो मान्छेहरूले चाहिँ फेरि स्टेजमा त रोस्ट गरेर गरेर अर्को मान्छेलाई चाहिँ पर्फर्मै गर्न नसक्ने स्थिति पनि हुन्छ नि त, त्यस्तो कहिले भएको छ?
त्यो डोमिनेन्ट भइदिने क्या एकदमै
डोमिनेन्ट भइदिने के।
मलाई भन्नुभयो? ए म त एकदमै लिमिटेड व्यक्तिसँग गर्छु होइन काम, अनि लेखमणिसँग मेरो कुरा मिल्थ्यो।
हो।
अनि त्यसपछि उता कमेडी हब भन्ने हाम्रो एउटा प्रोग्राम थियो, त्यसमा चाहिँ अब अलिअलि फिल त हुन्थ्यो, तर पनि त्यही भएर पछि मैले सोलो गर्न थालेँ।
सो नेपग्याजम कसरी स्टार्ट भयो खास गरी?
नेपग्याजम अलरेडी नै इस्टाब्लिस युट्युब च्यानल थियो, त्यसमा चाहिँ अब पछि गएको म त।
स्टार्ट मेरो जर्नी।
तिम्रो जर्नी चाहिँ कसरी स्टार्ट भयो?
त्यो फर्स्ट वेभ सकेपछि कोभिडको, अनि घरबाट डिप्रेस भएर आएको थियो कि, लाइक साथीहरू सबै काम गरिरहेछ, म त घरमै बस्ने होइन। राति 2 बजीतिर एन्जाइटी अट्याक आउने कि, लाइक म केही पनि मैले गर्न सकिनँ, मेरो जिन्दगी वर्थलेस भयो भने जस्तो फिल हुने। अनि त एक दिन जुरुक उठेर अनि हिँड्थेँ म त, जेसुकै मरे मर्छु भनेर। अनि दाइ आइसक्नु भएको थियो, अनि मलाई रेस्पिरेसनको प्रब्लम छ क्या, अनि त्यही भएर कोभिडले त ठ्याक्कै अट्याक गर्ने भयो, आ मरे मर्छु भनेर अनि आएँ। अनि आएर मैले जिआरई प्रिपरेसन अनि फरेन्सिकको चाहिँ प्रिपरेसन गर्दै थिएँ लोकसेवाको होइन। अनि ठ्याक्कै यता अब ऊ त हेरिरहने, कमेडीहरू त हेरिरहने, अनि त्यसमा चाहिँ अनि भ्याकेन्सी खुल्या रहेछ होइन हौ, मैले यत्तिकै के मेसेज गरेको के छ कहिले हो भनेर होइन, त्यो अडिसन अनि भनेको, अनि मेसेज आयो यो दिन अडिसन भनेर। ए त्यसको बिचमा फेरि मोबाइल हरायो, म त बिर्सिसकेको थिएँ, मोबाइल बिग्रेर बिर्सिसकेको थिएँ, दिमागमै थिएन। अनि मोबाइल किनेको भोलिपल्ट आइदिरहेको क्या, अनि फोन गरेर पर्सि अडिसन छ भन्नुभयो। अनि त्यसपछि स्क्रिप्ट लेखेँ एउटा, अनि गएर कतिजना टन्नै थियौँ अडिसन दिएको। त्यसपछि अनि पर्सि अडिसन दियो, त्यसको पर्सिपट्टि सुटिङ भयो, त्यसको पर्सिपल्ट
आउट भयो भिडियो।
आउट भयो क्या।
त्यो हजुरको त्यो नेपगाजमको फर्स्टवाला भिडियो हो यो कुरा भएको चाहिँ।
के हेरेको बे भन्ने
त्यो के भन्छ लकडाउनकै बेला हो थिएन, हामी
ऊ मेरो सिनियर थियो,
कमेडी च्याम्पियनमै थियौँ क्या हामी। अनि त्यतिखेर त्यो लकडाउनको टाइम थियो नि त, अनि सबैजना अब सुटहरू क्यान्सल भएको थियो, अनि बसिरहेको थियो। त्यतिखेर सबैजना बसेर हेरेको थियौँ क्या, नयाँ मान्छे आएको रहेछ नेपगाजममा त। पहिलेदेखि अब कन्टेन्टहरू अपलोड हुन्थ्यो नि त, अन्त स्ट्यान्डर्ड चाहिँ अलिक खासै भएको थिएन। अनि त्यस पछाडि त्यो आएको थियो, अनि ल यस्तो मान्छे आएछ भनेर राम्रो लागेको थियो, सबैजना बसेर हेरेको थियौँ हामीले चाहिँ।
Thank you बहिनी, तर सिनियर हो है ऊ मेरो, उनीहरूलाई देखेर नै आयो कि भनेको नारियागिरी अनि योजना अनि उसको आइरहेको थियो नि त कमेडी च्याम्पियनमा।
भर्खर भर्खर आइरहेको थियो भिडियोहरू, दुई तिनवटा एपिसोड आएको थियो होला त्यति बेलासम्म।
जस तिमीले कतिवटा एपिसोडहरू होइन केटीहरू पनि त जाँदो रहेछ होइन भनेर अनि त्यही हचुवा तालमा दिएको कि।
सो कमेडी सिनमा
you inspire me बहिनी,
Thank you.
श्रेय त दिनु पर्यो।
हो,
श्रेयालाई श्रेय दिनु पऱ्यो।
अँ
श्रेयालाई श्रेय दिनु पर्यो। कुन चाहिँ इन्टरभ्यूमा हेरिरहेको थिएँ मैले श्रेया, श्रेयको के अरे मिनिङको नाम के के हो भनेर।
ए अँ, मलाई थाहा छैन अझै पनि, मैले मेरो नामको मिनिङ थाहा छैन क्या मलाई।
के को श्रेया? I don't know, मैले पाएन, मैले नाम राखेँ होइन, बा मम्मीले सोध्नु।
बाबा मम्मीले
बाबा मम्मीले राखेको होइन रे के,
छिमेकीले।
हे
छिमेकीले राखिदिएको रे उसको नाम। के हो यो स्टोरी चाहिँ खास गरी?
म सोध्न चाहिनँ, मेरो धेरै निस्किला जस्तो छ।
मैले गफ लगाएको हो, मैले गफ लगाएको हो,
ए गफ लगाएको हो।
मलाई थाहै थिएन मामुले बाबालाई कसले राखेको होला, छिमेकीले होला भनेर छिमेकीले राखेको थियो। किनभने एकजना छिमेकी हुनुहुन्थ्यो, मामुले भन्नुहुन्थ्यो जहिले पनि तिमीलाई बोक्न आउनुहुन्थ्यो एकजना दिदी, लास्टै माया गर्नुहुन्थ्यो भन्नु, मलाई लाग्यो त्यही दिदीले राख्नुभयो होला, यदि माया त होइन नाम राख्ने मान्छेले नै गर्छ जस्तो लाग्यो।
भन्छ अलि अर्को माया गर्ने मान्छेले अर्को राखेर गयो होला नाम।
छ अब निक्ने त भइहाल्छ नि।
बेबी सोना, पुकी, पुन्टु, आजकल त सानु,
पुकी सानो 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 आजकल चलेको छ।
सानो त पुरानो हो।
ल सानु बाबा कस्तो
सानो त आजकल
बाबा
चलेको छ?
पुकीहरू एकदमै पपुलर छ क्या दिदी।
छ्या,
चाहियो क्या माया गर्ने मान्छे लाइफमा तपाईँलाई पनि अब।
त्यही भने
म अबदेखि आफैलाई भन्छु होइन हेरेर
ऐना हेरेर बाबु।
बाबु लाज किन बाबा भन्थ्यो नि पहिला एउटा।
बाबु।
सो यो कमेडी सिनमा चाहिँ अब धेरै जस्तो मान्छेहरूले चाहिँ मेल डोमिनेटेडै भन्छ, अब मेल डोमिनेटेड सोसाइटी नै हो, तर पनि अब कतिवटा कुराहरू चाहिँ जुन चाहिँ कुराहरूमा चाहिँ केटीहरू एकदमै राम्रो हुन्छ, केटाहरू अब कुनै एउटा ठाउँमा चाहिँ केटाहरू राम्रो हुन्छ, तर धेरैवटा इन्डस्ट्रीमा चाहिँ मेल डोमिनेटेड नै छ नि त। अनि स्पेसली यो कमेडी जर्नलमा चाहिँ मेल डोमिनेटेड एकदमै धेरै नै छ। सो तिमीले स्टार्ट गर्दाखेरि चाहिँ फर्स्टमा के चाहिँ सोचेर स्टार्ट गरेको कि यो स्ट्यान्डअप?
मैले केही सोचेको थिइनँ दिदी, म 17 वर्षको फुच्ची थिएँ, म दिमाग पनि केही थिएन मेरो। म यस्तो ओपनमा के के हुँदो रहेछ, म झापा बस्थेँ, मलाई केही थाहा पनि थिएन। मैले त यस्तै त फेसबुकमा अडिसन ओपन भनेर यस्तो लिङ्क सिङ्क के हाल्नु भएको थियो क्या, अन्त एउटा एपबाट चाहिँ च्याम्पियनको लागि चाहिँ अडिसन जस्तो भिडियो हाल्नुपर्ने थियो। अब मैले त्यस्तो ऱ्यान्डमली यसो के के हुन्छ नि काइँ कपाल गर्ने त काइँसम्म त यसो बोलेर हालिदिएको थिएँ क्या। मलाई त सिलेक्ट हुन्छ ओर्छ, अनि यसो केही प्लान थिएन त्यस्तो केही पनि, यसै गइदिएको म। अनि फर्स्ट मेरो स्टेजको पर्फर्मेन्स भनेको च्याम्पियनको स्टेज हो त्यो चाहिँ, त्यहाँ ग्रेटफुल पनि छु किनभने त्यहीँबाट सिकेँ भनौँ न, अलिकति मास फियर थियो मलाई, त्यहीँबाट चाहिँ ओभरकम भयो त्यो पनि, त्यति हो मेरो चाहिँ।
सो यो हामीले स्क्रिप्ट लेख्दाखेरि चाहिँ कसरी स्क्रिप्ट लेख्छ तिमीहरूको? अब आफ्नो आइडियाजहरू हुन्छ नि त, आफ्नो वे अफ राइटिङ पनि हुन्छ। सो श्रेयाको चाहिँ कस्तो छ वे अफ राइटिङ, कसरी चाहिँ स्टार्ट गर्छौ कि?
सुरुमा त त्यो के टपिकमा गर्ने भनेरै गाह्रो हुन्थ्यो च्याम्पियन हुँदाखेरि चाहिँ, त्यसको एक्सपिरियन्स सुनाउनु पर्दा। अनि त्यो टपिकहरू कहिलेकाहीँ चाहिँ अलोकेटेड हुन्थ्यो पछि पछिको एपिसोडमा, तर इनिसियली चाहिँ त्यस्तो थिएन अलोकेटेड। अनि सुरुमा चाहिँ एउटा टपिक लियो अनि त्यसमा कता कता के के छ त अनि सुनिरहेको कुराहरू नर्मली लेख्ने क्या। अब रिलेटेबल कुराहरू नेपाली मान्छेलाई फनी लाग्छ, अनि रिलेटेबल कुराहरू पहिला यस्तो भेला पाऱ्यो अनि त्यस पछाडि चाहिँ यसमा के फनी भयो, आफूलाई सुरुमा फनी लाग्नु पऱ्यो। कहिलेकाहीँ चाहिँ फेरि आफूले फनी लागेको अरूलाई लाग्दैन, आफूलाई के के न जस्तो लाग्छ, अरूलाई लाग्दैन। अनि एक एकवटा गरेर यसो गरेर अनि स्ट्रक्चरमा नलेख्ने सुरुमा, अनि जोक जस्तो बनाउने, अनि पछि चाहिँ हल्का स्ट्रक्चरमा दिएर चाहिँ अनि कम्प्लिट गर्थेँ मैले चाहिँ।
सो सीताले चाहिँ
स्क्रिप्ट लेख्न अब
यो त आउट अफ जोनै भएछ बोल्दा बोल्दा।
कुन विषयमा भन्ने लेख्ने भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्नु एकदम गाह्रो हो मेन चाहिँ। अनि त्यसपछि त्यसमा चाहिँ कुराहरूलाई चाहिँ अब त्यो जम्मा गर्दै गयो, त्यो विषयमा चाहिँ के के हुन्छ हुनसक्ने होइन, त्यो कुराहरूलाई चाहिँ अब लेख्ने अनि त्यसलाई फाइन्ड आउट गर्दै अनि ह्युमर हाल्दै जाने, त्यही हो।
सो मैले फर्स्ट हेर्दाखेरि चाहिँ हुँदैन, सीताले चाहिँ फर्स्ट गर्दाखेरि चाहिँ अलिकति नर्भस नर्भस जस्तो पनि थियो, तर तिम्रो पन्च लाइन्सहरू चाहिँ एकदमै नै राम्रो लागेको थियो कि मलाई होइन। अनि त्यसपछि अर्को कुरा चाहिँ त्यो के अरे केटा र केटी मान्छे भनेको चाहिँ रथको दुइटा पाङ्रा हो, अनि पछि एउटा तर केटी मान्छेहरू चाहिँ पङ्क्चरवाला के अरे पाङ्रा हो भनेर भन्नेवाला छ नि।
कहिले
सो एकदमै कतिजना मान्छेहरूले तिमीलाई एकदमै फेमिनिस्ट कमेडियन भन्दैन?
तर सटल हुन्छ दिदीको चाहिँ, त्यो त्यस्तो एक्सट्रिम गर यताउति भने चाहिँ हुन्छ, सटल वेमा हुन्छ दिदीको चाहिँ।
भन्नुहुन्छ। अझ भन,
त्यति हो, त्यति नै हो।
तारिफ गरा।
कस्तो राम्रो के तिम्रो त फर्स्ट त्यो हेर्दाखेरि त हुँदैन, ओ वाउ नेपालमा पनि हुँदैन एकदमै राम्रो कमेडियन आएछ हुँदैन एज अ के अरे अब कमेडियन त कमेडियन हो, तर मेल र फिमेल भनेर नै छुट्याउँछ नि त यहाँ। सो फिमेलमा पनि कस्तो राम्रो कमेडियन आएको रहेछ भनेर भनेको थियो कि 50 रुपियाँ दिएको थियो, अब त्यति हो, योभन्दा बेसी म केही बोल्न सक्दिनँ रे।
गिलो चटपटी आइहाल्छ होइन।
धन्यवाद।
गिलो चटपटे खाछ?
खाएको छैन म, झापा जान पाएको छैन बहिनी, बोलाउनु पर्यो नि।
आउनु न दिदी, शिवम बेस्ट चटपटे खानुपर्छ,
ल
यसले जहिले त्यही भन्छ कि शिवम बेस्ट चटपटे।
यस्तो फेमस छ, लाइन लाग्नुपर्छ अनि पालो पर्खिनुपर्छ, अनि त्यहाँनिर सुरुमा अपोइन्टमेन्ट लिनुपर्छ, दादा पाइ आउँछ पालो भन्दा एकछिन कुर्नु बहिनी भन्छ, अनि राखेर अनि लास्ट टाइम मिठो छ।
ब्रान्डिङ गर्दै ए नेपालगञ्जको मुबारक।
कागती सागती त भिनेगरहरू पनि हाल्दैन, कागती डल्ले खोर्सानी एकदमै अर्ग्यानिक हालेर अनि गिलो हालेर अनि बनाउँछ।
पिरो कि त्यो हेर्दै पिरो हुँदैन। अझ कतिजना मान्छेहरूको त्यो मुखबाङ हेर्थेँ कि पहिला, त्यो गिलो चटपटे खान्छ नि, त्यसपछि त्यो डल्ले खुर्सानी क्वाम गरेर
अँ
सरप गिलो चटपटे
टोक्छ। तिमीलाई बनाउन आउँछ?
आउँछ।
ओ चटपटे रे बनाउन आउँछ रे, प्लिज।
ठेला ठेला छ नि बहिनी,
इन्ग्रिडियन्ट्स त नर्मली हाल्ने इन्ग्रिडियन्ट्स त्यही हो, त्यहाँ एउटा गिलो हाल्नुपर्छ है। त गिलो भनेको चाहिँ त्यो मैदालाई पानीमा हालेर हल्का फुड कलरको थोरै पिन्च, अलिक एक पिन्च जति फुड कलर हालेर अनि त्यसलाई घोल्ने हो क्या, हल्का नुनहरू हालेर त्यो गिलो।
गिलो रोटी भने जस्तो रहेछ, मैदा हाल्नु रहेछ।
त्यो गिलो चाहिँ तर त्यो मैदा मजाले पकाउनुपर्छ त्यो गिलोमा चाहिँ, होइन अलिकति अनहेल्दी चाहिँ भन्छ किनकि मैदा र फुड कलर हुन्छ नि त, तर हेर्दा त मिठो चाहिँ वाइल्ड मिठो हुन्छ है
म त टमाटरको पेस्ट होला सोचेको थिएँ।
ल आज हामीले श्रेयाको हातको गिलो चटपटे खान्छौँ हामी।
चटपटे।
हो पाउँछ हामीले?
ल खानुहुन्छ, चाहियो सामान चाहिँ ल।
छ छ
लिएर आइदिइहाल्छ। हामीलाई के के चाहियो भन न।
प्रोडक्सन, हाम्रो प्रोडक्सन अनि
के भन्नु खोजेको? एपिक मन्च जस्तो लाग्यो
के भन यहाँ गिफ्ट नदिए पनि खुवाउनु त खुवाइहाल्छ नि।
होइन त्यसको त ठुलै थियो प्रोडक्सन।
होइन, तर एपिक के अरे मन्चमा खाना चाहिँ मिठो पाउँथ्यो, भोला फुड्सबाट आउँथ्यो होइन।
हो ए
रोस्टेड चिकन त यस्तो मिठो लाग्थ्यो मलाई त्यो रोस्टेडवाला त।
बिहान मासु भात खुवाएको हो किन बिहान?
अँ त्यही त भन्दैछु त।
यहाँ पनि एउटा अनि फुड राखेको भए हुन्थ्यो नि यार, sponsor food sponsor by
sponsor
होइन बिचरा, अनि त्यो फुड स्पोन्सर त मलाई स्पोन्सर गर्दा गर्दै जान्थ्यो होला। सो अब जस्तै झापाको चाहिँ एकदमै फेमस भनेको गिलो चटपटे, चितवनको चाहिँ के हो?
चितवनको फेमस खानेकुरा घोङ्गी।
घुङ्गी हो,
घुङ्गी होइन हौ, घोही
घोङ्गी घोङ्गी
घुङ्गी
घुङ्गी
घोङ्गी के घुङ्गी।
घुङ्गी
त्यो स्नेल
अँ त्यहाँ किनभने थारू कम्युनिटी छ सौरामा, अनि त्यहाँ त त्यही त हो नि फेमस, नत्र
स्नेल, सानो स्नेल।
मिठो हुन्छ त्यो। कतिजनाले खाएको देखेको छु, तर मलाई त्यो स्नेल भएर चाहिँ हुँदैन।
ठिकै।
त्यो पकाउने मैले टेस्ट गरेको छैन, तर त्यो हिलोमा हुन्छ नि त, अनि त्यो भएर त्यसलाई पकाउने चाहिँ जान्नु पर्छ नि, तरिका मिलायो भने मात्रै मिठो हुन्छ भनेर सुनेको थिएँ।
त्यो हिलोमा हुन्छ, ल्याएर त्यसलाई मकैको पिठो र कि चामलको पिठो र पानी मोलेर त्यसलाई रातभरि ओभरनाइट राखेर तिनीहरूले खान्छ, अनि त्यो एक्सक्रिट गर्छ नि त, माटो जति जान्छ, अनि त्यसलाई बल्ल बोइल गरेर अनि पकाउने हो।
ए त्यसको
बिचरा तिनीहरूलाई बोइल गर्नुभन्दा अगाडि अझ तिनीहरूलाई खुवाउने, ए खुवाएर खुवाएर
र सानोमा एउटा बोक्सीको वाला थियो नि, मार्न अगाडि चाहिँ यस्तो खुवाइ खुवाइ एउटा बच्चालाई, अनि ठुलो मोटो ज्याङ्गो बनाएपछि अनि लास्टमा खान्छ नि।
के ए हो।
त्यो बाख्रा काट्ने बेलामा, खसी काट्ने बेलामा चामल खुवाउँछ नि, त्यस्तै होला। थाहा छैन?
खसी काट्ने बेलामा चामल खुवाउँछ?
अँ, देख्नु भएको छैन? खसी काट्ने बेलामा तपाईँलाई कहाँ अनि लु मलाई काट्नु भनेर टाउको दिन्छ त, अनि यहाँ चामल राख्ने अनि खाँदै हुन्छ नि काट्ने नि। मैले त्यो देखेको है गाउँमा।
मैले त्यसरी मारेको चाहिँ देखेको छैन।
मलाई चाहिँ एकदम डर लाग्थ्यो, तर मैले देखेको चाहिँ छु त्यसरी खुवाएको चाहिँ, अनि काटेको चाहिँ एकचोटि हेरेको थिएँ बच्चामा, त्यहाँदेखि डर लाग्छ।
त्यहाँदेखि मैले चामल खान छोडिदिएँ कि होइन, पुरै चामल खुवाइरहेको अरे पछि ओ my God,
छोडेँ।
surprise.
Surprise भइरहेको अरे होइन। सो चितवनमा चाहिँ एकदमै फेमस चिजहरू के के छ?
फेमस चितवनमा फेमस भनेको एउटा पुरै बन्न नसकेको स्टेडियम छ है,
नेसनल पार्क होला
अनि सौरा छ, नारायणी किनार छ त्यहाँ त होइन। नारायणी किनार भनेको यस्तो ठाउँ हो त्यहाँको डेटिङदेखि लिएर मरेपछि गएर त्यहाँ जल्ने ठाउँ सबै त्यहीँ सुविधा पाएको।
जहाज पनि त त्यहीँ त आएको हो त नि।
ए अँ, त्यहाँको अब क्रुजहरू छ होइन,
याटहरू छ होइन,
अँ क्रुज, अँ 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 अनि
क्रुज, यसो नेपालको झन्डा यस्तो फरफराइरहेको वाला क्रुज।
च्याम्पियन लिएर होइन हल्का
त्यस्तो त गर्न दिँदैन,
च्याम्पियनबाट च्याम्पियन लिएर गइसिन्छ
च्याम्पियनबाट च्याम्पियन लिएर अरे।
बहिनी बहिनी गइसिन्छ।
पन्च
र
सो अब जस्तै तिमीहरू दुवैजना चाहिँ अब काठमाडौँ भ्यालीबाट बाहिरबाट चाहिँ काठमाडौँ आएको हो नि त होइन। सो अब धेरैजना मान्छेहरूलाई चाहिँ अब काठमाडौँ आउँदाखेरि चाहिँ एकदमै नै गाह्रो स्टेज परेको छ भनेर भन्थ्यो होइन। सो तिमीहरूलाई चाहिँ कतिको गाह्रो भयो?
म त पढ्न आएको हो, अब आफ्नै अर्कै बिजनेस थियो पढ्नेवाला, अब यता त त्यसै टाइम पास भनेर भएको, पछि त अनि फेरि उता छोड्यो यतै छु।
टाइम पास, उता टाइम पास भयो,
होइन तर तिमीले त लोकसेवाको एक्जामिनेसन पनि दिएको थियौ होइन?
दिएको होइन, प्रिपरेसन गरे।
प्रिपरेसन मात्रै गरे दिएन?
अनि यता आएपछि छोडिदियो सबै।
फरक छ होइन
लोयल के this much loyal about my जे कुरा
आमाहरूले गाली गर्नु भएन?
करियर।
आमाहरूले, आमा एउटा हो, बाबा मम्मीले अँ गाली किन गर्ने, पढेन भने गाली गर्ने हो, छोरी पढिदिन्छ, पढेर भ्याइदियो।
सो जिआरई पनि छोड्यो, अब जिआरई गरिसकेपछि बाहिर जाने प्रोसेसहरू थियो होला, त्यो पनि नगरिकन अनि त्यसो लोकसेवा पनि नदिकन चाहिँ you started your career in के अरे कमेडी सेक्टर, किन चाहिँ
अँ अँ अँ
के
त्यस्तो भयो?
लत बस्यो के आएपछि एक दुईवटा भिडियो दिएपछि त लत बस्यो कि। अँ बहिनी त्यो तिम्रो लत हो, मेरो लत चाहिँ यता कामको लत।
यता
मेरो चाहिँ यता
अँ
त्यो तिम्रो चाहिँ लत्या हो, मेरो चाहिँ यता हो होइन।
अँ
ल ल सरी।
अँ अनि यतै लत बस्यो, अनि बस्या बसै भयो
अनि घरमा चाहिँ कन्भिन्स गराउनु परेन?
परेर यता सुरु गरेको नि भनेको थिइनँ, पछि भिडियो आएपछि
गर्नै परेन।
जिआरईको नि भनेको थिएन, लोकसेवा नि भनेको थिएन।
इक्जाम चाहिँ कुनै पनि दिनु भएन होइन, प्रिपेरेसन मात्रै गरिरहनु भएको
अँ म मेरो अझ त्यतिखेर चाहिँ फेरि ऊ बाँकी थियो के बाँकी थियो, थेसिस बाँकी थियो, मास्टर्सको थेसिस बाँकी थियो, त्यही भएर
त्यो त कम्प्लिट गर्यो? ए त्यो चाहिँ एटलिस्ट कम्प्लिट गरेर
थियो। धन्न
त्यो ब्याकअप हो।
अनि त्यसपछि चाहिँ अब लाइक आफ्नो करियर चाहिँ के हुन्छ भनेर सोच्यो?
सोच्दै सोच्दिनँ, जेसुकै होस्, जे होला त होला, I'm ready, जे हुन्छ होइन, रेडी सबै कुराको लागि म एकदमै रेडी छु।
हाम फालिदिएको दिदीले।
जे होला होला,
होइन धेरै कस्तो मान्छे।
सोच्दिनँ क्या दिदी। सोच्यो भने होइन ओभर थिङ्क गर्न थाल्यो भने निन्द्रा पुग्दैन, एउटा तनाव टेन्सन बढी हुन्छ।
धेरै
ओभर थिङ्क नगर्ने, जे होला गो विथ the flow हो कि मेरो चाहिँ सिद्धान्त।
So go with the flow एकजना हुन्छ, कसै कसैको चाहिँ एकदमै धेरै प्लानिङहरू हुन्छ।
flow प्लानिङ हुन्छ।
अँ
सो श्रेयाको चाहिँ कस्तो थियो?
म पनि त्यो खै त्यस्तै त्यस्तै हो।
प्लानर हो।
त्यो मैले +2 साइन्स पढेको होइन, अनि म एमबिबिएस गर्छु भनेर निस्केको मान्छेले बिबिए पढिरहेको छु क्या दिदी, के भन्नु, सकियो ब्याचलर्स भन्न खोजेको यहाँ हिँडेको उता
बिबिए नि त राम्रो छ नि, बिबिए बिजनेस माइन्डेड।
के भन्नु के खोजेको के बिबिएस गर्ने मान्छेहरू चाहिँ के नराम्रो हो?
अँ बिबिएस होइन बिबिए,
ए बिबिए गर्ने मान्छे
बिबिए
चर्को बोली भयो भन्दैमा हेप्ने बहिनीलाई झापाबाट।
पोलिटिकली करेक्ट भएको म चाहिँ होइन, अब एमबिबिएस गर्छु
पोलिटिकली ऊ त पोलिटिक्सको झापाको सबै प्राय पोलिटिक्समै हुन्छ।
पोलिटिकली करेक्ट भएको, अब एमबिबिएस गर्छु भने हिँडेको मान्छे बिबीमा छिर्नु भनेको त अब अलिकति, तर मामा बाबाले त कहिले केही नै भन्नु भएन, जेसुकै गर भन्नु,
हो
के पनि नभन्नु होइन?
अँ एमबिबिएस गर्दा धेरै पैसा लाग्थ्यो, यता कममा हुने भयो, सल्टी हो।
जेसुकै गर भन्नुहुन्थ्यो, जेसुकै गर, जेसुकै गर भन्नुहुन्थ्यो,
होइन त्यही पनि एमबिबिएस पढेको भए पनि डक्टर बनेर पनि केही राम्रो त के अरे उपलब्धि त हासिल हुँदैन थियो होला होइन?
हुन्थ्यो होला, राम्रो हुन्थ्यो कि।
राम्रै हुन्थ्यो होला।
अँ पिलो सिलो निचार्ने होइन बहिनी?
अँ त्यस्तै डक्टरकोमा जान्छ क्या तपाईँ चाहिँ, पिलो सिलो आउँ बहिनी निचारिदिन्छु भनेर।
कोही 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 त लत हुँदो रहेछ नि पिम्पल निचार्ने के, देख्यो भने दिनु म निचारिदिन्छु।
त्यो अब्सेस त्यो उनी रहेछ क्या, एकजना छ मैले चिनेको मान्छेको, त्यो एकदमै थाहै हुँदैन क्या उसलाई त पिम्पल, अब उसले पुरै कोटाइ कोटाइ गर्ने एकदमै बानी हुन्छ धेरैको चाहिँ।
अँ मैले एकजना
श्रेयाको चाहिँ कस्तो एकदमै फास्ट बोल्ने बानी रहेछ कि, पहिलादेखि नै फास्ट बोल्थ्यो, फर्स्ट गर्ल भएर फास्ट भयो तिमी?
लास्ट चाहिँ फास्ट नै हो।
होइन बाइकमा ब्रेक नभएर जन्मेकी हो, त्यही भएर
के हो यस्तो? होइन त्यो हाम्रोतिर हस्पिटल क्लिनिक छ।
मम्मीलाई जचाउनु जानु लाग्दाखेरि बाइकमा ब्रेक थिएन अरे ल भन्दा भन्दै जन्मेकी, त्यही भएर ब्रेक लगाऊ।
ऊ त हौ गोरु गाडामा हौ, गोरु गाडामा लगेको।
त्यसमा त ब्रेकै हुँदैन, डोरी हो।
तिमीहरू एकअर्कालाई चिनेको कति वर्ष भयो?
भर्खरै हो।
गाई जात्रामा भेटेँ होइन, लास्ट हेप थियो यार यसले।
ए अँ बिर्सेँ।
के भने गाई जात्रामा भर्खरै भेट्या हो भन्छ भाइ। सो गाई जात्राको एक्सपिरियन्स चाहिँ कस्तो भयो
रमाइलो भयो। मेरो त फर्स्ट एक्सपिरियन्स थियो, अनि त्यस्तो केही पनि थाहा थिएन मलाई त, मतलब हुन्छ नि त्यो त्यस्तोवाला सो चाहिँ मैले हेरेको पनि थिइनँ, मतलब लाइभ युट्युबमा हेरेको थिएँ।
कस्तो लाग्दो रहेछ बहिनी धेरै अडियन्स हुँदा
अनि हजुर धेरै अडियन्स राम्रो लाग्दो रहेछ।
डर लाग्दो रहेछ हो?
अह
मलाई त्यहाँ जान अगाडि डर लाग्छ, गएपछि त म कोही चिन्दिनँ, के के बोल्छ बोल्छ होइन।
तिमीलाई चाहिँ?
मलाई पनि चिन्दैनन् भन्नु न।
त्यो तिम्रो व्यथा नभन न यहाँ।
मलाई चिन्छ धेरैजना मान्छेहरूले रे त्यसले।
म दुई तिनजना राखिरहेको हुन्छु मैले आफ्नै मान्छे।
एपिक मन्च थोरै हो भन्नु।
एटलिस्ट रोस्ट गर्नलाई केही त छ भन्ने कुरा।
के भने भाइले सङ्केत दिँदैछ, ए कन्फ्युज हुँदो रहेछ के, बोलिरहेको मान्छेलाई त लाइन नहान्नु पर्ने भने छोडिदियो, बोल्न देऊ।
यता ए यता ए
सो हाम्रो यहाँ प्रफुलले चाहिँ पुरा श्रेयालाई यस्तो यस्तो के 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 डिरेक्सन दिइरहेको थियो।
ए ए यता
सीताले चाहिँ लुगा त मैले यस्तो लुगा लगाएर आएको, साइड त्यसलाई हानिरहेको छ, how dare he भनेर बसिरहेको छ त्यो।
लगाएको छु। अँ अब अदालाई
होइन मलाई मतलब छैन, जसले हेर्नु पर्ने हो त्यस्तै हेर्नु भइगयो नि।
सो अब चाहिँ के प्लानिङ छ? अब मुभी पनि गऱ्यो होइन, अनि त्यसो अब अझै राम्रो मुभिजहरू पाउँछ होला। सो करियरको बारेमा के पनि सोचेको छैन, I go with the flow भनेर भन्छ। तर सोसाइटीमा बसिसकेपछि अब भनौँ न आफूलाई पनि त एउटा होला नि त, मेरो चाहिँ अब आफ्टर 5 इयर्स चाहिँ मेरो म चाहिँ यहाँ पुग्छु भन्ने टाइपको के, त्यस्तो अहिलेसम्म पनि प्लानिङ गरेको छैन, अहिले पनि प्लानिङ गर्दैनौ तिमी?
त्यो त गर्ने कुरै होइन नि दिदी, सरप्राइज हुँदै जाने हो नि लाइफ त, जे हुन्छ ल यस्तोमा यस्तो भइदिएर ल होइन।
बिहान उठेर कहाँ छु कहाँ छु होइन, के भइरहेछ।
एक्सपेक्टेसन राख्यो भने त अनि गाह्रो भइहाल्छ नि। म यो कुरा चाहिँ टार्गेट गरिरहेको थिएँ भएन भन्ने त त्यो आफूलाई हर्ट हुन्छ नि। त्यही भएर जे छ सुख खुसी हुने काम बोल्न दिएन अनि काम राम्रो गर्ने अनि धेरै एक्सपेक्टेसन नराख्ने।
तर यो पनि मलाई चाहिँ राम्रो लाग्छ यो आफ्नो लाइफको फिलोसफी।
तपाईँ पनि सुध्रिनुहोस्।
सो एक्सपेक्टेसन बोलिरहन्छ कि होइन छेउमा।
ए त्यसलाई एक्लो राख्थ्यौँ क्या उयो कुनामा बोलिरहन्छन् दिनभरि दिनभरि बोलिरहनुहुन्छ, अनि यसो मिलाएर काटकुट पारेर हाल्नु ल। अनि
ल ल
सो तिमीले चाहिँ त्यस्तो केही पनि प्लानिङ गरेको छैन?
अँ त्यस्तो छैन मेरो पनि सेम, त्यही भएर म बिचमा बोलिरहेको थिएँ क्या। अँ
सरप्राइज दिएको रे होइन बिचमा बोलेर।
अँ त्यही हो, अब ब्याचलर सकेँ भर्खरै, अब मास्टर्स पनि पढ्नु पर्ला, अनि अब हेर्दै जाउँला के हुन्छ। अब सोसियल मिडियामा कन्टेन्टहरू बनाइरहेको छु, त्यो कन्टिन्यू गर्छु, अनि साइडमा काम पनि गर्छु, काम पनि गर्दै जान्छु। त्यही हो, अब 5 वर्षपछि फेरि भेटेर भनौँला नि त्यो चाहिँ, अँ यो गरेँ है मैले त भनेर।
तिनवटा बच्चा आइरहेको के मामु ठिकाना आयो भन्दै यही गरौँला भन्दै सिकाउनु पुग्छ।
दिदी
सो यो भगवान्हरूले त के के भन्छ भन्छ यार।
होस्ट मलाई बनाऊ।
होइन, तर मलाई साँच्चीकै सीतासँग हेर्दाखेरि चाहिँ एज अ हुँदैन त्यो टिभीमा हेर्दाखेरि युट्युबहरूमा हेर्दाखेरि चाहिँ हुँदैन साँच्चीकै नै यस्तै नै हो भनेर सोचिरहेको थिएँ, त्यो यस्तै नै रहेछ भनेर होइन, रोस्ट गरिरहेको मान्छे के, त्यो भनिरहेको मान्छे के।
एज अ बान्द्रे बान्द्रै परेको क्या।
सो यो गाई जात्रा पनि गऱ्यो, गाई जात्राको एक्सपिरियन्स चाहिँ कस्तो भयो?
अँ ओभरअल दामी।
दामी। सो त्यो गाई जात्रा त खास गरेर हँसाउने सो हो नि त, तिमीहरू त पुरै रुवाई मात्र रहेको थियो त्यहाँ।
गाई जात्रा भनेको चाहिँ यस्तो प्लेटफर्म हो नि दिदी, त्यहाँ हँसाउने भन्दा पनि वेदनाहरू भन्नुपर्ने कुराहरू पनि त त्यो दिने ठाउँ हो नि त। त्यहाँ गएर रङ्ग रमिता मात्र गर्ने होइन नि त, त्यहाँ त एउटा केही ज्ञान जाओस् होइन, त्यत्रो मान्छेहरूले हेर्ने त्यो एउटा त्यत्रो ठुलो प्लेटफर्मको त हामीले कदर गर्नुपर्छ नि त। त्यही भएर मैले त्यो सामायिक मुद्दालाई चाहिँ लिएको हो, माफ गर्नुहोस्।
अँ तर एज अ अडियन्स मैले पनि पहिला हेर्दाखेरि चाहिँ किन अब सटायर मात्र छ जस्तो लागेको छ कि, तर त्यो मेन उहाँहरूको त फोटो भनेको चाहिँ अब त्यो मेन एजेन्डा भनेको चाहिँ एक वर्षभरि के के भयो मेजर मेजर इभेन्ट्सहरू, त्यसमा बेसिस भएर चाहिँ एक वर्षभरिको कुराहरूलाई चाहिँ हल्का सटार पनि हानेर अनि फर्मेट नै सायद त्यही नै रहेछ क्या, सबैलाई असाइन गर्ने पनि यसरी
गाई जात्राको मेन त्यो थिम नै त्यही हुन्छ नि होइन? के के हो तपाईँको पनि त थियो नि नाचघरमा?
होला हो, त्यही सोध्न, त्यही क्वेसन सोधोस् भनेर मैले यो क्वेसन सोधिरहेको कि।
ए ए ल
मेरो एक्सपिरियन्स एकदम राम्रो भयो होइन। यो चाहिँ मेरो पनि फर्स्ट एक्सपिरियन्स थियो। मलाई त के भइरहेको छैन मलाई थाहा थिएन, किनभने म आफ्नै स्क्रिप्ट लेख्दिनँ नि त, म कमेडियनै होइन नि त होइन। सो म चाहिँ एज एन आर्टिस्ट मात्रै काम गरिरहेको, पर्फर्मर मात्र काम गरिरहेको हो।
पर्फर्मर
सो धेरैजना मान्छेहरूले चाहिँ के सोच्दो रहेछ भन्दाखेरि चाहिँ कमेडी जनरको मान्छेहरू या त हुँदैन आर्टिस्टै भए पनि उनीहरूले चाहिँ आफ्नो स्क्रिप्ट आफै लेख्दो रहेछ भनेर चाहिँ त्यो मिसकन्सेप्सन चाहिँ रहेछ कि। अनि कतिजनाले त तिमीले एक्लै सोलो पर्फर्म गर न त, सोलो त पर्फर्म त गर्ने भाइ, कसरी लेख्ने,
लेख्दैन त भाइ हो।
लेख्ने।
के बोल्ने त्यहाँ गएर। किन भन्दाखेरि कतिजना अब कमेडियन्सहरूले चाहिँ यति धेरै कुराहरूको बारेमा, यस्तो गहन विषयहरूको बारेमा पनि लेख्दाखेरि कस्तो सटायरिकल वेमा, कस्तो कमेडियन के अरे अब कमिक वेमा चाहिँ उनीहरूले लेखिरहेको हुन्छ नि त। सो तिमीहरूले चाहिँ अब आफ्नो स्किटहरू लेख्दाखेरि चाहिँ होइन, how do you like think के अबाउट अल the scenarios कि इन अ एकदमै कमिक वे?
यस्तो पहिला चाहिँ मेन मुद्दा के चलिरहेछ होइन, के कुरालाई चाहिँ अलिकति भए पनि आउटपुट दिन सकिन्छ भन्ने कुरा चाहिँ फाइन्ड आउट गर्ने हो। अनि त्यसमा चाहिँ अब त्यसलाई बनाउँदै जाने हो कि ह्युमर हाल्दै जाने हो, कसरी उटपट्याङ हुन्छ, नभए कि ह्युमर हुनु पऱ्यो कि त्यहाँ मेसेज हुनु पऱ्यो, त्यो कुरा चाहिँ नेसेसरी छ जस्तो लाग्छ मलाई। के के हो बहिनी?
हो, स्क्रिप्ट लेख्न चाहिँ मलाई चाहिँ पर्सनली सजिलो लाग्छ कि दुइटा मान्छे हुन्छ, एउटा सेटअप दिन्छ, अर्कोले पन्च लाइन हान्छ, अनि कन्भर्सेसनमा चाहिँ इजी लाग्छ। स्ट्यान्डअप चाहिँ मैले त नगरेको पनि धेरै भयो, अनि मलाई पर्सनली धेरै गाह्रो पनि लाग्छ कि, किनकि त्यो एक्लै बसेर बोल्नुपर्छ नि त।
म चाहिँ फेरि स्ट्यान्डअप इन्जोय गर्छु।
सो यो के भन्छ, श्रेया अस्ति नै कमेडी दरबारमा आएको थियो कि, एज अ पर्फर्मर आएको थियो। अनि त्यसपछि सुन्दरले हामीलाई भनेको के, पहिला सुरु त्यो यो श्रेया देखेर त्यस्तो रिस उठेको थियो कि, त्यो
के भन्यो के भन्यो बहिनी? किन?
के भन्नु?
टपर भएर के अब हुँदैन त्यो ब्याक बेन्चरहरूलाई जहिले पनि त्यो के अरे टिचरहरूले जहिले पनि एउटा इक्जाम्पल सेट
जेलस भए?
ए
गरेर यो जस्तो गर न तिमीहरू, यो जस्तो गर न, यसले कस्तो राम्रो मार्क्स लिएर आउँछ हेर त भनेर भन्छ नि होइन। त्यस्तै गरेर यो श्रेयाको इक्जाम्पल दिएको के, श्रेया चाहिँ अब के अरे पर्फर्मर पनि हो, उसले स्क्रिप्ट आफै पनि लेख्छ, अनि त्यसपछि अब यो स्क्रिप्टमा यो भएन भनेर पनि भन्छ, अनि तपाईँहरूले त केही पनि भन्दैन नि, त्यही भएर तपाईँहरूको स्क्रिप्टमा के किन कसरी मात्रै आउँछ भनेर के।
जेलस हुने होइन नि त, प्रोग्रेसिभ कम्पिटिटर हुने हो नि त, प्रोग्रेसिभली त्यो लिने हो नि त भाइ। जेलस भएर त आफ्नै नराम्रो हुन्छ दिदी, प्लिज दिदी भएर रेस्पेक्ट गरे होइन, नत्र मैले हान्नु होइन हो कि होइन?
पोल्छ।
त्यो प्रोग्रेस।
ए यसलाई क्यामेरा पछाडि लिएर जा त, यसलाई क्यामेरा।
म आफ्नै क्यामेरा किनेर एक्लै पनि रेकर्ड गर्न सक्छु नि, ठुलो कुरो होइन नि। हाम्रो बाबुकोमा जग्गा छ, बेचिदिन्छु, जति भए पनि तैँले पाउनुहोस्।
कति छ हौ भन्नु त, कति यत्रो ठुलो कुरा गर्ने गयो त निकै हुनु पऱ्यो। लु भन्नु, चित्तनमा कति के हेटौडा हो?
चितवनमा घर छ, हामीलाई के को डर छ?
कति बिघा, कति बिघा जमिन पाएको त पाउनको लागि
जति भयो नि तपाईँहरूले पाउने होइन, मैले अलिअलि पाएँ, छोडिदिनु दिदी प्लिज। तपाईँ काट
पाउनलाई हामीले चाहिन्छ चाहिँदैन, हाम्रो नि अलरेडी छ होइन, अलि भन्नु नि त।
त्यही भने।
तर किन चाहियो त नि, छोडिदेऊ बहिनी, छोडिदेऊ ल, मुभ अन।
त्यही त हुन सकिरहेको छैन,
अँ है, म बिचरा म बहिनी एकदमै सुनेको थिएँ मैले, दुःख लाग्यो, जिस्केको कभर गरी।
जिस्केको हौ दिदी। अँ
सीता खुब अरूलाई जिस्काइरहेको छ होइन, आफ्नो के भन्छ लभ लाइफहरू चाहिँ के छ, कस्तो छ
नसोध है, नसोध है, नसोध है, म रोइदिन्छु।
छ नि,
लभ लाइफ? पहिला चाहिँ हामीले यस्तो गर्थ्यौँ, आजकलको बच्चाहरूले चाहिँ यस्तो गर्छ अरे
आजकल चाहिँ हल्का यस्तो भएको छ दिदी, हाम्रो जेनेरेसनको चाहिँ यस्तो छ।
लभ। अनि यस्तो पनि छ है,
जसुकै होस् आफ्नो छैन
अहिलेसम्म छैन।
छैन क्या प्लिज। म मेरो उद्देश्य भनेको एरेन्ज म्यारेज गर्ने हो,
ओके,
एरेन्ज म्यारेज गर्ने हो।
त्यो सबैको ब्याकअप अप्सन हुन्छ नि होला लास्टमा होइन?
मेरो ब्याकअपै फर्स्ट अप्सन हो।
ए तर तपाईँको त हुने पनि पर्छ।
हो
कसैले अप्रोच नगरेको कि तिम्रो अलिकति पर्सनालिटी देखेर धेरैजना मान्छेहरूलाई चाहिँ होइन, केटीहरू अलिकति आउटस्पोकन केटीहरूसँग चाहिँ अप्रोच गर्न एकदम डर लाग्छ अरे कि।
रिजेक्ट गरिदिनु भयो दिदीले,
सो स्कुलमा पनि तिमी यस्तै नै थियौ
म त
कुट्नु हुन्छ जस्तो लाग्छ मलाई हो।
यसलाई त्यहीँ पढाउनु पर्ने रहेछ, झ्याम झ्याम
कुट्नु त भयो पक्कै दिदीले कुट्नु भयो
कुर्थेन हौ, के अरे झ्यामै हान्ने हो नि।
के? स्कुलमा त यो जहिले पनि बिरामीमा त भइरहेको थियो अरे, अनि के कुट्थ्यो त नि यसलाई यसले?
ए
मेरो निमोनिया बिग्रेको,
ए
ए
मेरो चाइल्डहुड सो बिरामी, सो मेडिकेटेड।
Okay, understood.
ल ल के अरे प्लिज क्वेसन।
सो जे होस् न केटीहरूलाई त्यस्तो खालको केटीहरूलाई चाहिँ अप्रोच गर्न एकदमै गाह्रो लाग्छ अरे कि।
ए ए आउटस्पोकन, त्यो त कमजोर व्यक्तिहरूलाई गाह्रो हुने हो नि। आऊ न, माइन्ड त्यत्तिकै स्ट्रङ बनाएर आऊ न, हामी नि इजी छ नि होइन?
इन्टेलेक्ट लेभल मिल्ने होइन।
आउटस्पोकन अँ कुरा मिल्नु पर्यो।
हामीलाई पनि त्यसरी स्ट्रङ भएर हिँड्न मन लाग्दैन नि त।
अँ
We also want to be pooky sometime हुँदैन,
अँ अँ अँ
प्याम्पर्ड।
pampered sometime, give us princess treatment. त्यही अनुसारै तिमीहरूले पनि त्यही ट्रिटमेन्ट पाउँछौ नि त। तिमीहरूले जस्तो ट्रिट गर्छौ, हामीले पनि त्यस्तै ट्रिट गर्ने त हो, रिफ्लेक्ट।
तिमीहरू मलाई किन देखाएर, म त स्ट्रेट हो दिदी, प्लिज।
अब कुरा गर्दाखेरि कसरी कुरा गर्नु त? के भित्तालाई हेरेर कुरा गर्नु?
अँ क्यामेरामा क्यामेरा हो, घोडा चलाउँछु
त्यही त, के घोडा जस्तो एउटा आँखा एउटा आँखा त
होइन, लाइक तिम्रो हिसाबमा चाहिँ कस्तो खालको रिलेसनसिप चाहिँ you would prefer के?
म। त्यो पनि सोधेँ आएन मैले।
सरप्राइज।
मलाई डर लाग्छ कि मेन चाहिँ, किनभने धेरै कुराहरू छ अहिलेको है, सोसाइटी अलिक टफ भइरहेछ, मान्छेहरूले कुरा नबुझ्ने मान्छेहरू एक जमात छ होइन। अनि मलाई त्यो रिलेसन फेरि बनाएपछि टाइम पास होइन मेरो लागि, म टाइम पास गर्दिनँ, गरेपछि त्यो लङ लास्टिङ हुनुपर्छ। अनि पछिसम्मको लागि चाहिँ अब एकजना मात्रै रेडी भएर हुँदैन नि त, त्यसले वर्क गर्छ कि गर्दैन भन्ने कुरा हो। त्यही भएर त्यस्तो मान्छे मैले भेटेकै छैन।
So you have not experienced any kind of त्यस्तो रिलेसनसिपहरू चाहिँ? Because धेरैजना मान्छेहरूलाई चाहिँ, फर मी होइन, I have been in a relationship, अनि त्यो रिलेसनसिप चाहिँ अलिकति नराम्रो भएको कारणले गर्दाखेरि चाहिँ अर्को रिलेसनसिपमा जानुको लागि चाहिँ अलिकति डर लाग्ने हुन्छ नि त। किन भन्दाखेरि मैले एकदमै नराम्रो एक्सपिरियन्स लिइसकेँ नि त। अनि त्यो एक्सपिरियन्स चाहिँ नहोस् भनेर चाहिँ I have to be tough, I have to be strong होइन, स्ट्रङ हेडेड भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। अनि त्यसपछि चाहिँ अब जो मान्छेसँग पनि कुरा गऱ्यो, तर एउटा ब्याक अफ the mind त्यही नै कुराहरू भइरहन्छ नि त। पहिला चाहिँ अलिकति राम्रो नै हुन्छ, हरेक रिलेसनसिप is like हुन्छ नि एकदमै रेनबोज बटरफ्लाइजहरू हुन्छ, तर रिलेसनसिपमा आइसकेपछि आफ्टर फ्यु इयर्स चाहिँ फेरि त्यही नै हुने हो भनेर।
रिलेसनको पनि एज हुन्छ अरे कि, सर्टेन टाइमपछि त्यो रिलेसनको माया भन्ने कुरा चाहिँ घट्दै जान्छ, तर त्यहाँ बाँकी के रहनु पऱ्यो, रेस्पेक्ट रहनु पऱ्यो, त्यति हो अरे। मैले अब सुनेअनुसार होइन, धेरै अब जसको जे छैन त्यो कुरा धेरै अब्जर्भ गरिन्छ नि त। अनि मलाई पहिल्यै फियर छ कि रिलेसन वर्क गरेन भने के हुन्छ होइन, यो कुरा चाहिँ फेरि रिलेसन बिचमै छोड्नुपर्ने चाहिँ बरु ढिला आओस्, राम्रो मान्छे आओस् होइन, कुरो बुझ्ने।
ढिला होस् कडा होस्,
सख्त लौन्डा होस्,
सख्त लौन्डा
मलाई धेरै कुरा भन्न आएको छ, अलि ऊ छ नन भेज होला जस्तो भएर अनि मैले कन्ट्रोल गरेँ
इमो नहुन् नै। यस्तो इमोसनल कुरामा नन भेज कसरी आउँछ?
आज बहिनी, त्यही भएर स्क्रिप्ट राइटर भयो।
के भने।
सरी है बहिनी, तिमी पनि हो, दिदी पनि हो,
सो ज्युस म स्क्रिप्ट राइटर होइन।
तपाईँको छ नि त, तपाईँ त किनिदिइहाल्छ नि script writer. You are so rich दिदी, rich.
Production and all Producer
मान्छेहरूको एकदमै रङ के अरे पर्सपेक्टिभ चाहिँ के छ भन्दाखेरि चाहिँ म एकदमै मान्छेहरूलाई म एकदमै धनी एकदमै हुँदैन, जे पनि यो दिदीले त गर्न सक्छ गर्न सक्छ भनेर भन्छ कि त्यो that's very कस्तो भने एकदमै प्रेसराइज फिल गर्छु कि
तपाईँ धनी होइन?
होइन।
ल ल, तपाईँ हामी एउटै एउटै है, ल
एउटै लेभलका हौँ हामी सबै।
ल माफ गरिदेऊ मलाई।
हेला ल ठिकै छ। के अरे त्यो हामी रिलेसनसिपको बारेमा कुराकानी गरिरहेको थियौँ।
खाजा खुवाइहाल्नुहुन्छ अहिले।
सो श्रेयालाई चाहिँ कस्तो?
यसको थियो होला, अब यसलाई सोध्नु, मेरो छैन।
रिलेसनसिपमा त्यो फेजेस हुन्छ नि दिदीले भने जस्तै, त्यो के भन्छ सुरुमा हनीमुन फेज हुन्छ, सबै थोक राम्रो लाग्छ, तर त्यो हल्का कम्प्लिकेसन आउँछ अनि फ्लजहरू देखिन्छ, अनि त्यस पछाडि छुट्टिने क्या मान्छे, कम्प्रोमाइज गर्ने नगर्ने। कम्प्रोमाइज चाहिँ जसले पनि गर्नुपर्छ, 100% म्याच, अब सबै कुरा मैले सोचे जस्तो आफूले सोचे जस्तो हुँदैन, किनकि म पनि त त्यो मान्छेको लागि पर्फेक्ट त हुँदिनँ नि त। अनि कम्प्रोमाइज गर्न सकिनँ भने ब्रेक हुन्छ, होइन ठिक छ यति चाहिँ म एडजस्ट गर्छु, हल्का एडजस्टमेन्ट पनि एक लेभलसम्म आफूलाई ठिक हुन्जेलसम्म गऱ्यो भने चाहिँ चल्छ, नभए मान्छेहरू त थोरै इन्कन्भिनियन्स भइसक्छ, मान्छे छोडिदिन्छन्। आजकल त मान्छेले सोसियल मिडियाले एकदम धेरै इम्प्याक्ट पार्छ है, कोट्सहरू फालिदिने, एउटा गयो अर्को आउँछ हुन्छ, अनि उसको क्विन्सले अनि यो के भन्छ अनि सेल्फ लभ गर, किन अर्कालाई माया गर्छौ, टाइम वेस्ट भन्ने कुरा सोसियल मिडियाले यति दिमाग खराब गरेको छ मान्छेको,
हो हो, तर फेरि लाग्छ नि फेरि त्यो हो क्या हो, यसले मलाई नै भनेको हो, यसले मलाई नै भनिरहेछ हो, म किन मान्ने, यसले भनेको कुरो किन म फलो गर्ने, म त होइन भने जस्तो।
हो कि क्या हो भनेर हरेक पोस्टले मान्छेको दिमाग चेन्ज गरिदिरहेको छ क्या। हो त। अब पार्टनर पनि अनि पार्टनर अब आफ्नो अब अलिकति कोही कोही चाहिँ अलिक सलान्ट हुन्छ, कोही नन सलान्ट हुन्छ है। अब मेरो चाहिँ यस्तो छ, अनि सोसियल मिडियामा हेऱ्यो त्यसलाई त फ्लावर दिइरहेको छ के रहेछ, म त केही पनि दिएको छैन, मेरो पो खराब हो कि भनेर क्वेसन गर्ने ओर्ने त्यो टेन्डेन्सी चाहिँ धेरै मैले पनि फिल गरेको छु, मान्छे धेरैले पनि फिल गरेको छु।
अँ अँ
सोसियल मिडियाले चाहिँ धेरै बिगारिदिएको छ आजकल।
हो, सोसियल मिडियामा चाहिँ अब एउटा चिज भइरहेको छ भने त if I am happy, तर त्यो सोसियल मिडियामा त्यो कोचहरू देखेर अरू अरूको चिजहरू देखेर पुरा कम्पेयर गरेर
अँ
होइन
म त एकदमै कस्तो सप्रेस्ड भएर
एक्ज्याक्टली है।
बसेको रहेछु।
बसिरहेको रहेछु हुँदैन, त्यो त्यस्तो फिल गराउँदो रहेछ कि।
ठिक ठिक।
अनि त्यो के के आइरहेको छ कि रिलहरू, अनि गयो भने कारको ढोका खोलिदिने, कुर्सी तानिदिने, अनि फ्लावर दिने, अनि यतिमा खुसी छु भनेर हाल्यो भने अँ त त बेयर मिनिमम खुसी रहेछस्, क्विन क्विन बेयर मिनिमम खुसी
Wow.
स्ले स्ले।
रहेछस्, क्विन तिम्रो तेरो वर्थ यति नै हो queen.
Make your standard high है, सेट your बार high, ह्यान त्यान भनेर
अन्त खुसी भएको मान्छे पनि दुःखी हुन्छ कि ओहो यो त केही होइन रहेछ, अँ तेरो बार कहाँ हो त?
बार चाहिँ हामीले सेट के गर्नुपर्छ भन्दाखेरि चाहिँ खुसी केमा छौ तिमी, त्यो बार चाहिँ सेट गर्नुपर्ने हो।
हो
बार अर्को बार सेट गर्ने, चिल्याक्स, दारू खायो बार सेट गर्यो, जे आउँछ पचाउँछ भाइ।
होइन, त्यस्तो त्यस्तो
यो चाहिँ दारू खानेहरूलाई भन्नु खोज्या
त्यस्तो प्रमोसन गर्नु हुँदैन यहाँ हाम्रो पोडकास्टमा,
गर्नु हुँदैन।
के रे,
त्यस्तो पोडकास्टमा प्रमोसन गर्नु हुँदैन क्या दिदी, बुझिसकेँ मैले तपाईँ भनेको कुरा, जिस्केको
के बार भन्यो नि दारूको नामहरू भने होइन नि त, ब्रान्डहरू कुन खान्छौ तिमीले?
कानमा भन्छु।
कुन चाहिँ खान्छौ तिमी?
निगार
यसो कि अब जस्तै तिमीहरू एकदमै हुँदैन, एकदमै दिल खोलेर कुराहरू गरिरहेको छौ नि त, you're not like हुँदैन अब केटी मान्छे भएर चाहिँ हामीले यस्तो कुरा गर्नु हुँदैन, केटी मान्छे भएर चाहिँ हामीले डबल मिनिङ कुरा गर्नु हुँदैन भन्ने कुराहरू भइ नै रहेको हुन्छ नि त। तर you guys are so comfortable कि हुँदैन तिमीहरू कुरा गरि नै रहेछौ कि।
डबल मिनिङ छाडा एक्सप्लिसिट कन्टेन्ट हाल्दैन मैले त। यसले हाल्नु छैन, हाम्रो छैन, तपाईँको भयो भन्नुहोस् है, दिदीहरूको भयो भन्नु, हाम्रो त छैन है हाम्रो तर्फबाट चाहिँ।
छैन छैन, निट एन्ड क्लिन।
यसलाई त म जस्तै अब त्यो त्यस्तो त्यस्तो कन्टेन्ट्सहरू भन्यो या त हुँदैन त्यस्तो गर्यो भने चाहिँ केटा मान्छेहरूले चाहिँ अब कमेन्ट सेक्सन्सहरूमा चाहिँ त केटी भएर यस्तो गर्ने, त केटी भएर यस्तो गर्ने भन्ने कतिवटा कमेन्टहरू आउँछ होला नि त। तिमीहरूकोमा त्यस्तो नेगेटिभ कमेन्ट्सहरू कस्तो खालको कमेन्ट्सहरू आइरहेको थियो?
जसुकै आओस् म त हेर्दै हेर्दिनँ, मतलबै हुँदैन। किनभने ताली र गाली भनेको यो कमेन्ट्सहरूको कुराहरूले चाहिँ हाम्रो त्यो हामीलाई चाहिँ रोक्दैन के। ताली आए पनि हामी सहन्छौँ, गाली आए पनि सहन्छौँ होइन, जे सुकै भनौँ। यदि त्यो कुरा पोजिटिभ छ, यसले मलाई चाहिँ इन्सपायर गरिरहेको छ, यो कुराहरू चाहिँ मेरो लागि ठिक छ भने म लिन्छु, नत्र अरू त म एकदमै यति इग्नोर हो।
चिल मान्छे रहेछ यो त यार, कसम भनेको।
मलाई चाहिँ कस्तो हल्का चाहिँ फरक पर्छ, किनभने 1000वटा अब कमेन्ट आइरहेछ, राम्रो राम्रो छ, अनि एउटा नेगेटिभ देख्यो भने त्यहीँ जान्छ क्या नजर चाहिँ, हुन्छ नि किन भन्नु जस्तो लाग्छ। तर यसो हेऱ्यो भने चाहिँ प्राय मेरो भिडियोमा आउने गालीहरू भने चाहिँ रेलिभेन्ट हुँदैन क्या भिडियो रिलेटेड। यस्तै त्यो हुन्छ नि अब कुनै कुनै भिडियोमा यस्तो क्रिन्ज यताउति, अनि त्यो पनि क्यापिटल लेटर्समा हुन्छ नि लाउड अरे क्या, त्यो चाहिँ क्रिन्ज लेखेर हुन्छ, के लेखिरहेको हुन्छ। अनि एउटा थियो कि एउटा के अकाउन्ट थियो है, हरेक पोस्टमा हरेक भिडियोमा गएर एउटै कमेन्ट गर्ने क्या, हा हा सो फनी, म त हाँसेर मरेँ। त्यो हरेक पोस्टमा गएर स्प्याम कमेन्ट गरिरहेछ नि त।
यसको एक्स होला त्यो।
अनि त्यो छैन नेक्स्ट दिदी, अनि के भन्छ, अनि त्यो त्यो हो स्प्याम कमेन्ट गर्ने मान्छेहरू देख्यो भने चाहिँ ए ल यो हावा रहेछ जस्तो लाग्छ। अनि कुनै कुनै चाहिँ एकदमै कन्स्ट्रक्टिभ हुन्छ, क्रिटिसिजम हुन्छ नि, यस्तो गरेको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ। अनि त्यो चाहिँ एकदमै टाइम लाएर हेर्छु म चाहिँ, किनभने मान्छेले जस्तै कुनै भिडियोमा तिम्रो माइक नदेखाउ बरु भित्र राखो, त्यो त अझै नेचुरल देख्छ, यस्तो यस्तो कमेन्टहरू कति आएको हुन्छ क्या, त्यसको राम्रो लाग्छ क्या त्यस्तो चाहिँ।
होइन त्यही त, अब के अरे डिस्ट्रक्टिभ हुनु भएन होइन कमेन्ट्सहरू।
हजुर हो।
जस्ट लाइक अब हामीलाई कसै कोही मान्छेले चाहिँ एकदमै राम्रो नै के अरे सजेसन्सहरू दिइरहेको छ भने त अफकोर्स त्यो त हामीले लिन्छौँ नै। एउटा कमेन्ट गरेको थियो कि अस्ति मेरो भ्लगमा एउटा कमेन्ट गरेको थियो, भनेपछि तिमी एकदमै लाउड भएर बोल्छौ हुँदैन, तिमी एकदमै चिच्याउँछौ, त्यो के भन्छ सम्राट, अनि त्यसपछि तिम्रो साथीहरू छ त कति धेरै के अरे भ्लगर्सहरू, उनीहरू जस्तै एकदमै सफ्ट स्पोकन हो, अनि त्यसपछि मान्छेहरूलाई चाहिँ त्यो मनपर्छ भनेर भनिरहेको थियो होइन। अनि त्यसपछि मैले ए हो होला जस्तो पनि लाग्यो, तर पछि फेरि मैले सोचेँ कि लाइक म अरू जस्तो भयो भने त म नै रहन्दिनँ नि त
अँ
मेन कुरा तिनीहरूको बाबुआमा अर्कै, तपाईँको बाबुआमा अर्कै, जिनै अर्कै, बानी बेहोरा अपब्रिङ्गिङ सबै अर्कै हुन्छ। अनि तपाईँको आफ्नो आइडेन्टिटी नै अरूसँग कम्पेयर गर्ने हुन्छ र होइन?
होइन। त्यही त, अब मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि अब अडियन्सहरूलाई चाहिँ ए ल त्यस्तै नै मनपर्छ होला नि त, अब मेबी I think के अरे I need to be अलिकति सटल भएर कुरा गर्ने कि जस्तो पनि मलाई फिल भयो।
हो,
त्यसपछि फेरि मैले सोचेँ कि अनि त्यसपछि अब के अरे पडकास्टहरूमा भन्छ नि अब गेस्टहरूलाई कस्तो तिमी तिमी भनेर भनेको, कस्तो के अरे डिसरेस्पेक्ट गरेको भनेर। Podcast is a place where हुँदैन
we gossip.
Off camera
informal कुराहरू भइरहेको हुन्छ नि त। सो इन्फर्मल कुराहरू गर्दाखेरि, आफ्नो मनको कुराहरू गर्दाखेरि चाहिँ of course we can't be pretending के, लाइक प्रिटेन्ड गरेर बोल्नु त राम्रो कुरा होइन जस्तो पनि लाग्छ होइन।
होइन होइन,
हो।
अब एकदमै कुनै तिमी एकदमै अब आउटस्पोकन मान्छे हो अरे होइन, तिमीलाई कहिले कहिले लाग्छ लाइक हुँदैन एकदमै आउटस्पोकन मान्छे होइन, अनि त्यसपछि त्यो प्रेमियरहरू हुँदैन, त्यो अब सर्टन ठाउँहरूमा जाँदाखेरि एकदमै हुँदैन
ए मुवा मुवा गर्ने यस्तो यस्तो
यस्तो गरेर बसिराख्नुपर्छ नि, यस्तो अनकम्फर्टेबल लाग्दैन?
यस्तो हुन्छ क्या, ठाउँ हेरेर मान्छे हेरेर हुन्छ नि त। अब हामी मिल्ने अब हुन्छ नि प्यारल थट्स भएको या मजाले बोल्ने मान्छेहरूलाई त किन चुप लाग्नु पऱ्यो त नि। तर जुन ठाउँ होइन भ्याल्यु गर्नुपर्ने ठाउँको चाहिँ म रेस्पेक्ट गर्छु, मान्छे हेरेर होइन। त्यो एकदमै ज्ञानी भएर बस्नुपर्ने ठाउँमा म ज्ञानी हुन्छु, अनि या मन लाग्दी यस्तो मात्र रमाइलो हुन्छ नि फेरि होइन। तर ठाउँ हेरेर हुन्छ मेरो म चाहिँ।
त्यही त, मलाई त्यस्तो ठाउँहरूमा गयो भने चाहिँ एकदमै सफोकेसन हुन्छ। अनि पछि म म्याक्स 1 घन्टा, त्यसपछि म धेरै सोसलाइज गर्न सक्दिनँ कि।
त्यो सायद त्यस्तो फर्मल सेटिङमा सबैलाई नै फिल हुन्छ होला क्या, सबैलाई नै भित्र चाहिँ सबैजना नै हुन्छ नि आफ्नो कम्फर्ट जोन।
सबैजना त हुँदैन होला, तर कतिजना मान्छेहरू त्यस्तै फर्मल मान्छेहरू नै हुँदो रहेछ कि जसलाई चाहिँ इन्फर्मल ठाउँहरूमा आयो भने सफोकेसन हुने क्या।
अँ त्यो पनि हुन्छ होला।
because अपब्रिङ्गिङ पनि त्यही अनुसार हो, तर they are not wrong, अनि हामी जस्तो मान्छेहरू पनि we are not रङ क्या।
हजुर हजुर भनेर बोल्ने यसरी हजुर कुरा।
होइन, अब कतिजना मान्छेहरूले चाहिँ अब खाइसियोस् गरिसियोस् भनेर कुरा गर्नुहुन्छ, त्यो उहाँहरूको अपब्रिङ्गिङै त्यसरी नै हुन्छ होइन, उहाँहरूलाई पनि रङ भन्दिनँ म। तर म जस्तो मान्छे
हाम्रो गिच खाए खा नखाए बाख्राले खान्छ।
जो मान्छेले चाहिँ मम्मीलाई पनि म तिमी भन्छु कि, because I feel एकदमै कनेक्टेड के। अनि मम्मीले पनि त्यो कुराहरूमा चाहिँ हामीलाई रोक्नु हुँदैन, किन भन्दाखेरि रेस्पेक्ट भनेको बोलीमा मात्रै होइन कि एक्सनमा पनि आउनुपर्छ भनेर भन्छ नि त। सो त्यो डिफ्रेन्सेसहरू के। सो तिमीहरूको फ्यामिलीमा चाहिँ त्यस्तो खालके कस्तो अपब्रिङ्गिङबाट स्टार्ट भएको हो तिमीहरू?
अब त बाबा फनी हुनुहुन्छ क्या हाम्रो, अनि मामुलाई बसेर रोस्ट गर्ने ओर्ने, बाट कहीँ आफन्तहरूकोमा गयो भने त्यहीँ बसेर उडाउने मान्छेहरूलाई त्यस्तो त्यस्तो गर्छौँ हामी चाहिँ। अनि बाबालाई चाहिँ बाटोमा जो भेट्यो त्यही मान्छेसँग गफ गर्दै हिँड्नु पर्छ क्या, हुन्छ नि। कोही हिँड्नुछ भने कहाँ हो नामसाम केही थाहा छैन, कहाँ हो समीर कता हो भन्नुहुन्छ क्या। एकछिन जनकपुर गएको थियो हामी, अनि त्यो टुर गर्नलाई एउटा के बुक गर्नुपर्छ नि त, के थियो त्यो गाडी जस्तो के थियो क्या मैले बिर्सेँ। अनि त्यस्तोमा लुम्बिनी, जनकपुर भनेको छु, लुम्बिनीमा गएको थियौँ है, एउटा त्यो गाडी बोकेर आइरहेको थियो, ओ सुरज के छ भन्नुभयो, अनि सुरज नाम सुरज पनि रहेछ क्या उसको फेरि।
ल
अनि दिनभरि त्योसँग गफ गरेर बिताउनु भयो क्या। अनि त्यस्तो एकदमै रोस्ट गर्ने ओर्ने एकदमै फनवाला माहौल छ हाम्रो चाहिँ हुन्छ नि। अब कति मान्छेको चाहिँ हुँदैन अरे क्या, यस्तो डाइनामिक्स हुँदैन अरे क्या, रोस्ट गर्ने जिस्किने ओर्ने। बाबा र म चाहिँ भेट भएमा बेस्टिज जस्तो हो क्या, एकदमै मिलेर रोस्ट गर्छु, रमाइलो हुन्छ।
सो सीताको चाहिँ
मेरो चाहिँ के क्वेसन?
क्वेसन बिर्सिनु भयो।
म सुनिदिएँ रमाइदिएँ त्यही बिर्सेछु दिदी, सरी।
अपब्रिङ्गिङ कसरी भएको थियो कि?
मेरो म चाहिँ अब कान्छी छोरी हो, अनि बाबा म मेरो दाईहरू चाहिँ 11-12 वर्ष जेठो हो कि, म एकदमै पछि जन्मेको। अनि अब कान्छी छोरी अलिक माया नै भयो होइन, अनि बिरामी भएपछि झन् धेरै माया अलि भयो। अनि अब रमाइलो थियो, अलि वारियर टाइपको हुन्छ नि, केटा भाइ जसरी नै हुर्कायो मलाई। अनि
सो त्यो चाहिँ देखिन्छ, किन भन्दाखेरि भने नि त अपब्रिङ्गिङमा पनि धेरै कुराहरूले म्याटर गर्छ भनेर। सो तिमी टमबोय हुनुको रिजनै तिम्रो अपब्रिङ्गिङै त्यही अनुसार भयो नि त। अनि कोही मान्छेहरूलाई चाहिँ एकदमै
अब यदि दाईको ठाउँमा दिदीहरू भएको भए होइन, यो मेकअप सेकअप लिपस्टिक लाइन्थ्यो होला होइन, दिदीकै कुर्ता लाइन्थ्यो या के के हुन्थ्यो, अब त्यही हो।
अर्कै वेबाट आउँथ्यो। मेरोमा चाहिँ दाइ र दिदी हुनुहुन्छ, अनि म पनि कान्छी छोरी हो। अनि ड्याडले बुवाले चाहिँ हामीलाई जहिले पनि केटा र केटी भनेर चाहिँ छुट्याएर कहिले पनि हुर्काउनु भएन कि। र हामीलाई चाहिँ हुँदैन अब कसैले के भनेको छ भने पनि झगडा गर्नुपर्छ, आफ्नो हुँदैन स्वर, आफ्नो डिसिजन चाहिँ अब थोप्ने चाहिँ होइन कि, तर आफूलाई चाहिँ जे लागिरहेको छ त्यसको बारेमा चाहिँ आउटस्पोकन हुनुपर्छ भन्ने कुराहरू बुझाइरहेको होइन। अनि कसैले चाहिँ नराम्रो गरिरहेको छ भने चाहिँ त्यो मान्छेको अन्डरमा चाहिँ बस्ने होइन भनेर सिकाएको थियो नि त। सो तिमी चाहिँ अब बच्चा बेलामा एकदमै बिरामी पनि थियौ होइन, अनि कसरी चाहिँ एकदमै राम्रो हुँदै गयो तिम्रो हेल्थ?
मलाई याद छ कि म बिरामी हुँदाखेरि होइन, मेरो बाबाले त्यो बालकान्ति हस्पिटलमा जचाउँदाखेरि अनि के डक्टरले के भनिदिएको नि होइन भन्नुभएछ, बाबाले मलाई काँधमा राखेर रुँदै लग्यो, मलाई याद छ कि यो ठिक हुँदैन कि के भनेर भन्यो कि यो पछि। अनि मेरो बाबा आर्मी हो, अनि छाउनीमा जचाउँदाखेरि अनि बल्ल त्यो डायग्नोज भएर अनि पछि थाहा पायो कि आजमा रहेछ भनेर होइन। अनि त्यसपछि त औषधि खान थालेपछि त सन्चो हुँदै आयो।
दाईहरूसँगको डाइनामिक चाहिँ कस्तो छ?
दाईहरू अब अलिक डर लाग्यो, अब भन्दा सिनियर अलिक सिनियर भएपछि चाहिँ अङ्कलहरू जस्तो लाग्ने कि
आफ्नो दाइहरू अङ्कलहरू जस्तो लाग्ने रे।
डर लाग्ने कि होइन, पिटिदिइहाल्छन् कि थर्काइदिइहाल्छन् कि होइन भने जस्तो लाग्ने पहिला पहिला चाहिँ। पछि त होइन अब एज is just a number, दाईहरू नि होइन ठिकै छ भनेर अनि
सो दाइहरूले चाहिँ कहिले पनि तिम्रो त्यो अब स्ट्यान्डअप्सहरू हेरेर हुँदैन, तिम्रो कमिक टाइमिङ्सहरू हेरेर चाहिँ ए यस्तो चाहिँ भन्नु हुँदैन है भनेर कहिले पनि त्यसरी भनेन?
म भन्नुभएको छ, सम्झाइरहनुहुन्छ।
सुनिनँ भन्नु न, सुन्दिनँ भन्नु न, ए सुन्नु
कसले? सुन्छु नि म पनि, आफ्नो नभन न,
सुन्छु तर म आफ्नो आफ्नो गर्छु के।
सबको सुनो करो अपना होइन, सम्झाइरहनुहुन्छ। म त्यो कुराहरू पनि लिन्छु। अब यो चाहिँ नभने भए हुन्थ्यो नि, अस्ति भन्नुहुन्छ ठुलैले भन्नुभएको थियो एकचोटि, अँ है नभने पनि हुने रहेछ भने जस्तो अलि त्यो चाहिँ अलि छाडातन्त्रतिर गयो नि त भन्नाले के भनेको थिएँ मैले, त्यस्तो छाडा होइन तर त्यो राम्रो थिएन संस्कारी कुरा गर्दा। अनि मेरो सानो दाइले चाहिँ लजिकल कुरा गर्नुपर्छ, कुनै पनि डेटा या कुनै कुराहरू चाहिँ हाल्दाखेरि चाहिँ त्यो कन्फर्म कुराहरूलाई मात्र लिनुपर्छ भनेर सम्झाइरहनुहुन्छ।
मलाई तर कमेडियन्सहरू चाहिँ अति ट्यालेन्टेड लाग्छ यार, कसम भनेको। त्यो जो जस्तो वेबाट हुँदैन, अब जस्तै डक्टरले त अब एमबिबिएस अब त्यो साइन्सको मात्रै काम I mean like पढ्नुपर्छ नि त होइन। अब पोलिटिक्समा अलिकति ध्यान छ भने चाहिँ अब त्यो पनि हेरेला, तर के होइन, तर सब्जेक्टिभ के लयरले अब लको बारेमा मात्रै कुरा गरेर के अरे पढ्नुपर्छ, डक्टरले डक्टरको मात्रै कुरा गर्नुपर्छ, इन्जिनियरले चाहिँ अब त्यही सब्जेक्टमा मात्रै कुरा के पढ्नुपर्छ नि त। तर कमेडियनले चाहिँ सबै हुँदैन, 360 डिग्री नै पढ्नुपर्छ जस्तो लाग्छ कि मलाई।
कान र आँखा जत्तिकै खुल्ला राख्नु पऱ्यो कहाँबाट।
होइन होइन, यस्तो म भनौँ, डक्टरहरूले कुनै पनि कुरा पढ्दाखेरि होइन, अब मेडिकलको कुरा होस् या अब एनाटोमी, फिजियोलोजी त्यो पढ्दाखेरि त उहाँहरूले डेप्थमा पढ्नुपर्छ नि होइन, पार्ट पूर्जा सबै पढ्नुपर्छ नि, गाह्रो चाहिँ होइन, सजिलो चाहिँ होइन है।
त्यही त। नो त्यस्तो डिपमा गयो होइन, मैले त्यस्तो डिपमा कुरा गरेँ होइन कि, मैले भन्न खोजेको चाहिँ एउटा सब्जेक्टमा मात्रै पढ्नुपर्छ नि त।
होइन हामीले चाहिँ
तर कमेडियन्सहरूलाई चाहिँ यति लाइटली लिइरहेको हुन्छ कि हुँदैन, तर उहाँहरूले चाहिँ यति धेरै 360 डिग्री नै उहाँहरूले कुराहरू बुझिराख्नुपर्छ, पढिराख्नुपर्छ, अपडेटेड भइराख्नुपर्छ।
अपडेटेड हुनुपर्छ, नलेज राख्नुपर्छ।
सो हरेक सब्जेक्टको नलेज हुनु पऱ्यो नि त। अब जस्तै कुनै पनि सोमा गइरहेको छ भने त अब जस्तै कुनै इभेन्टमा गयो अरे, त्यो इभेन्ट के हो त, त्यहाँ कस्तो खालको मान्छे आइरहेको छ त होइन। अब इम्प्रम्प्टु पनि कतिवटा कुराहरू हुनसक्छ, एज ग्रुपदेखि लिएर अब त्यो मान्छेहरू कस्तो खालको हो,
एज ग्रुप के हो त्यहाँको होइन, अब कुन विषयमा भइरहेछ त्यो सम्मेलन भन्ने कुराहरू, त्यो कुराहरू चाहिँ पहिले स्टडी गर्नुपर्छ।
त्यही त, त्यो त्यही भनेको के आमा, मलाई राम्रोसँग मलाई क्वेसन गर्न दिँदिनँ, त्यो प्याच प्याच बोलिरहेको छ होइन, अझै मैले बोल्न दिएन अरे।
किनभने बोल्नै दिने हो हामीलाई, बोलाएर आफै मात्रै बोल्ने भए के बोला त, बोल बहिनी बोल, बोल बोल बहिनी बोल। यसलाई त बिचरा बोल्नै दिएन।
कान र आँखा होइन, सुनिरहेको छु म त गुड लिसनर हो नि त।
सुने र भयो यु
अनि कान र आँखा चाहिँ खुला राख्नुपर्छ। अब कहाँ बाटोमा हिँड्दैछ फनी कुराहरू त सानो सानो कुरा हुन्छ, रेलिभेन्ट कुराहरू होइन। अब त्यो स्कुलको कुराहरू भयो, अनि बाटोमा हिँड्दा के देखिरहेछ, जस्तै अब नेपालमा असल नर्मल कुरा गर्नु पर्दाखेरि चाहिँ अब त्यो खाजा घरको कुराहरू भयो, त्यो बोर्डको कुराहरू भयो, त्यस्तो कुराहरू त त्यो रियल लाइफमा भएको कुराहरू त एकदमै अब्जर्भ गर्नुपर्छ क्या मान्छेले। अनि फनीनेस नै त्यहीँबाट निकाल्ने हो जस्तो लाग्छ। अनि त्यो हुँदाखेरि चाहिँ रिसर्च पनि भयो, तर एकदमै अब्जर्भ गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। कुराहरू हुन्छ नि गरिराख्ने, अनि कहाँ क्लिक हुन्छ दिमागमा, अँ यसमा त मिल्छ है बनाउन भनेर। अनि त मैले एउटा रिल बनाएको थिएँ कि अस्ति नै, अनि त्यो if places in Kathmandu could speak भनेर, अनि त्यो पुतली सडक त्यो वाला, अनि कहाँ बस्दाखेरि यसो हेरेँ बोर्डै बोर्ड देखेँ, अनि त्यस्तो त्यस्तो कुराहरू मैले यसो नोट गरेँ, अनि नोट गरेपछि अनि पछि बनाएँ क्या भिडियो। अनि जतिखेर नै अब्जर्भ गर्ने चाहिँ त्यो दिमाग चाहिँ एकदम खुल्ला पारेर हिँड्नुपर्छ क्या। टेन्स भयो, स्ट्रेस भयो भने चाहिँ फेरि आफ्नै कुरामा ओभर थिङ्क गरिन्छ। आनन्दले खुल्ला भएर हिँड्यो भने मात्रै कन्टेन्ट निस्किन्छ जस्तो लाग्छ मलाई चाहिँ कमेडियनलाई चाहिँ।
कमिङ ब्याक टु सीताजी, मैले त्यसरी डक्टर्सहरूलाई त्यसरी हुँदैन इजी छ भनेर भनेको होइन कि, मैले चाहिँ भन्न खोजेको चाहिँ हरेक सब्जेक्टमा चाहिँ अब त्यही सब्जेक्टको बारेमा मात्रै पढ्नु पऱ्यो नि त, त्योभन्दा अरू अरू चिजहरूमा पढ्नु परेन। तर कसो हुन्छ भन्दाखेरि चाहिँ लाइक उहाँहरूलाई चाहिँ हामीले कस्तो रेस्पेक्ट दिन्छौँ नि त, अफकोर्स रेस्पेक्टेबल काम पनि गर्नुहुन्छ उहाँहरूले, सो उहाँहरूलाई रेस्पेक्ट दिन्छौँ, तर कमेडियन्सहरूलाई चाहिँ हामीले त्यति साह्रो चाहिँ रेस्पेक्ट गर्दैनौँ भन्न खोजेको हो क्या।
हो
So coming back to that topic होइन।
यस्तो भयो। अब हामी स्ट्यान्डअप कमेडियनहरू चाहिँ अब कुनै स्टोरी बनाउनु पऱ्यो, कुनै विषयमा ह्युज स्टडी गर्नुपर्छ कि के कुरा खोताल्ने भन्ने, तर त्यो अब लयर डक्टरहरूले जस्तो इन्टेन्स स्टडी गर्नु पर्दैन, सुपरफिसियल होइन सर्फेसियल हुन्छ नि त त्यो कुराहरू हो। तर अपडेटेड चाहिँ हुनुपर्छ हामी एकदमै है। त्यो कुरा चाहिँ हामी अपडेटेड भइरहने भएर चाहिँ त्यो तपाईँले भनेको इन्टेलिजेन्ट कुरा पनि आयो होइन।
अनि अर्को कुरा चाहिँ हामीलाई अलि रेस्पेक्ट नदिने भन्ने कुरा चाहिँ त्यही मैले अहिले सुरुमा भने नि, हामी जहाँ गएर पनि लाइटली बोलिदिन्छौँ कि, अनि इजिली होइन, हल्का भएर बोलिदिइरहन्छौँ।
त्यो यसो मुख फट्यो जे पनि बोल्छ।
अनि हामी आफै मुफट भएर आफ्नो वेटै राख्दैनौँ, अनि अरूले हेपिहाल्छ नि, त्यो चाहिँ हाम्रै कमजोरी जस्तो लाग्छ कि मलाई। आफ्नो स्ट्यान्ड चाहिँ
प्रेसर पनि हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अँ खै त फनी भएको, अँ जान्छ थियो एउटा गरेर।
खै त एउटा सुनाउन एउटा जाओस् न त,
अनि त्यो
योभन्दा त मै अलि रमाइलो छु।
अँ त्यो गाउँमा अङ्कलहरू हुन्छ नि, त्यो हाँस उठेन भन्दा होइन कुखुरा उठ्यो भन्दा मरि मरि हाँस्नुहुन्छ नि, त्यस्तो अङ्कलहरूले भन्दा।
होइन होइन, साँच्ची किन त्यो होइन, अब माया पनि होला केही होला होइन, तर अफकोर्स मैले मेरो हाइटलाई एउटा सब्जेक्ट बनाएर चाहिँ म स्किट बनाइरहेको हुन्छु नि त होइन। सो त्यसमा नै फोकस भइरहेको हुन्छ कति धेरै कुराहरू चाहिँ। अब त्यो त मेरो जिउ हो नि त, मेरो it's my body so I can भन्ने हुन्छ नि त। तर जो पनि आउँछ, आ तिमी त साँच्चीकै सानो रहेछ, त्यो अब हाई पनि छैन हेलो पनि छैन, हुँदैन। Somebody comes and के अरे just turns you and just go के, just walk away के, like what the hell हुँदैन, के भए भन्ने टाइपको के त्यो मनमा आउने के।
तर तपाईँले त्यसलाई चाहिँ यसरी पनि लिन सक्नुहुन्छ कि तपाईँले आफ्नो अडियन्ससँग चाहिँ तपाईँले त्यो माध्यमबाट चाहिँ कनेक्ट गराएर रहेछ भन्ने कुरा पनि लिन सक्नुहुन्छ नि त।
होइन, त्यो कनेक्सन्स भन्ने कुरा त हुन्छ, तर एभ्री टाइम हुँदैन। अब कमेडियन हो भन्दैमा एभ्री टाइम एकदमै लाइट हार्टेड भएर नै जिन्दगी चलिरहेको हुँदैन नि त, होइन?
त्यही विषयवस्तु धेरै भएर त उहाँहरूले पनि हाइट त कमै रहेछ भाइ भनेर जिस्का होला नि त भन्ने कुरो क्या मेरो।
होइन, मैले भन्नु खोजेको चाहिँ कस्तो भने त्यो त्यही के रेस्पेक्टको कुरा के, जस्तै कोही डक्टरकोमा गएर या त कोही इन्जिनियरकोमा गएर हुँदैन हे एकचोटि काटेर देखाउनु त भन्दैन नि त, या त हुँदैन ए तपाईँ त हुँदैन काट्नलाई नै जन्म्या रहेछ, या त त्यस्तो खालके केही पनि भन्दैन नि त। तर के अरे कमिक कसैले स्किट्सहरू बनाइरहेको छ, कमेडियन हो भने चाहिँ होइन, अब हाई पनि छैन हेलो पनि छैन, they just के अरे पास बाई हुँदाखेरि नै त्यो जिस्काएर जाने भन्ने टाइपको के, लाइक जहिले पनि राम्रो मुडमा एकदमै लाइट हार्टेड मुडमा हुन्छ भन्ने हुँदैन नि त।
अँ जतिखेर राम्रो मुडमा हुन्छ जस्तो लाग्छ।
अब मान्छे के के हिसाबमा गइरहेको हुन्छ,
त्यो न्यारेटिभ सेट भइसकेको हुन्छ, अँ यो चाहिँ यिनीहरू चाहिँ यस्तै नै हो भनेर।
त्यो टुई टुई आएर हुँदैन हे तपाईँ त यत्रो नै छ, तपाईँ त कस्तो पुड्की रहेछ तपाईँ, ए भाइ छु त, त्यही भएर त मैले त्यो बनाएको हो नि त।
तपाईँ त टिभीमा कस्तो रमाइलो हुनुहुन्थ्यो नि, हेर्दा फेरि कस्तो शान्त हुनुहुँदो रहेछ है, त्यहाँ त कस्तो हट्टाकट्टा त्यो अलि हुन्छ नि हानिदिउँला जस्तो होइन, यहाँ चाहिँ फेरि कस्तो ज्ञानी त्यस्तो आउँछ।
अँ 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 हो, त्यो त्यो कुराहरू पनि भयो। अनि पछि केटीहरू भइसकेपछि चाहिँ अब कमेडियन भयो अरे केटीहरू होइन, उसको सेन्समा जाऊ न, सेन्स अफ ह्युमरमा जाऊ न, जस्ट don't go like उसको बडीमा नजाऊ, उसको ड्रेसअपमा नजाऊ, उसको मेकअपमा नजाऊ, उसको हेयर कलरमा नजाऊ भन्ने टाइपको फिल हुन्छ कि मलाई।
अँ त्यो नारीहरूले भनेको थियो नि एउटा, हामी कमेडियन हो जोकर होइन भनेर क्या, सन्तोष पन्तले उहाँ कसले उहाँहरूले सन्तोष पन्त सरले कि कसले चाहिँ चिटिक्क परेको छौ त तिमी यस्तो भन्ने के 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 क्वेसन नै थियो कि उसले एन्सर गरेको हो कि उसको सेटमा थियो मलाई थाहा छैन।
ए ए खै
तर केटीहरू चाहिँ अब चिटिक्क ऊ एकदम चिटिक्क परेरै स्ट्यान्डअपहरू गर्थ्यो नि त, अनि यसो फ्याङ्ले फुङ्लो लुगाहरू किन लाउँदैन भन्दा हामी कमेडियन हो जोकर होइन भन्ने उसले भनेको थियो क्या। अन्त एकदम राइट पनि हो नि त।
हो, पहिला पहिला कमेडी भन्ने बित्तिकै स्याउ हाल्ने, केटाहरू केटी बन्ने होइन, लिपस्टिक लगाउने बिगारेर रातै गाला बनाउने, विग लगाउने, साडीहरू होइन, पछाडि हिप पनि यत्रो यत्रो के के बलुनहरू हालेर बनाउने, त्यही कुरा त्यही न्यारेटिभ सेट भएको छ नि त होइन। के के हो बहिनी मेसेज आयो?
हो।
अँ हो,
यो त कस्तो त्यो हुँदैन, त्यो बदमास आन्टीहरू जस्तो के के हो हे फोन आइरहेछ त, साइलेन्टमा राख्नु सक्दैन?
होइन होइन, म चाहिँ मलाई चाहिँ अलि ऊ सपोर्ट गरोस् भनेर म भनिरहेको छु, ऊ च्याट गरेर अनि
होइन तुरन्तै आयो क्या। अनि
वाइफाई अफ गरिदिनु दिदी। अँ के भन्दै थियो यार, म जोन आउट हुन्छु, सरी।
स्टेरियोटिपिकल कुरा भइरहेको थियो, त्यस्तै गरिन्छ भनेर।
अँ अँ हो, त्यही कुराहरू सेट भएको छ नि त। त्यो कुराहरू चाहिँ फेरि अब स्ट्यान्डअप भनेको फेरि सन्दीप छेत्री दाइले भन्नुहुन्थ्यो कि म कहीँ मिटिङमा जानु पऱ्यो भने म कोट प्यान्ट लाएर जान्छु अनि पो म डिल गर्न सक्छु त, नत्र मलाई हेपिहाल्छ नि, ए अलिअलि हाल्छ नि ला 15-20 हजार भनेर दिन्छ पठाइन्छ होइन। तर आफ्नो भ्यालु चाहिँ त्यो जाँदा पनि आफूले एउटा बनाएर जानुपर्छ नि त भन्ने कुरा भन्नुहुन्थ्यो क्या। हो,
हो
सो त्यो भ्याल्यु चाहिँ अब कसरी बनाउने होला त?
कोट लाएर हिँड्ने
म त कोट लाएर जाँदाखेरि पनि मान्छेहरू जिस्काएर हुन्छ अरे होइन,
यहाँसम्म आउँछ भन्नु न।
होइन, कोट त कोट दिदीले पेटीकोट लाएर गएको, कोट अनि पेटीकोट।
यहाँसम्म होइन ड्रेस जस्तो देख्छ अरे होइन।
अँ
ओके, सो अबको अब प्लानहरू त अब केही पनि छैन भनिरहेको छ तिमीहरूले होइन, अब त्योभन्दा बेसी त म केही पनि सोध्न सकिनँ होइन। तर अब जति पनि कुराहरू भयो I hope हुँदैन अब आगामी दिनहरूमा चाहिँ अलिकति प्लानिङ्सहरू चाहिँ लेख्नुपर्छ भनेर भन्छ कि मेनिफेस्टेसन चाहिँ गर्नुपर्छ भनेर भन्छ नि त।
म भन्छु ल, यो हो कि हरिबहादुरको जुत्ताको जुन ऊ थियो नि, अब यो चाहिँ कास्टहरू चाहिँ फाइनल हुँदै गएको थियो नि होइन।
ल।
ओहो हरिबहादुरको जुत्तामा त म तुना भयो नि भन्न पाएँ त क्या दामी हुन्थ्यो यार, मनपर्ने क्यारेक्टर हरिबहादुरको वाला के थियो नि त। वा यार यो फिल्म त दामी हुन्छ भने मलाई बच्चा पहिल्यै थियो कि भन्न पाइने हुन्थ्यो भने मनमा थियो कि एक दुईचोटि त्यो कोही कास्टहरू ऊ हुँदा नि कस्तो के ओहो भने जस्तो हुन्थ्यो कि होइन। पछि त मलाई कल आइदिरहेको कि अन्त अनि यो एउटा क्यारेक्टरको लागि छ बहिनी आऊ अनि भनेर हरिबुवाले रिकमेन्ड गरे अरे। अनि हाम्रो प्रड्युसर सरोजोली दाईले चाहिँ फोन गरेर बोलाउनु भयो। अनि गएर manifestation works here.
So planning र मेनिफेस्टेसन चाहिँ के अरे वर्क गर्छ भनेर भन्छ नि त होइन।
गर्छ।
सो तिमीसँग चाहिँ त्यति धेरै अब तिमीले केही प्लानै गरेको छैनौ भने भगवान्ले के के बाटो देखाइदिन्छ त?
त्यो भन्छ नि युनिभर्सले चाहिँ त्यो एनर्जी दिन्छ अरे क्या, एउटै कुरामा फोकस भएको भए गऱ्यो भने चाहिँ एनर्जी सबै त्यहाँ आएर एकुमुलेट हुन्छ अरे क्या।
अँ अँ
अनि त्यो हुँदाखेरि चाहिँ जस्तो म मेरो केसमा चाहिँ मैले अनेस्टली भनेको है, मैले फर्स्ट टाइम बोल्दैछु यो कुरा, त्यो च्याम्पियनमा आउनु मेरो कुनै पनि प्लान थिएन है। तर मलाई त्यो मेडिकलको त्यो एमबिबिएसको प्रिपेरेसनमा चाहिँ क्लासमा खालि जोक गरेर बस्थेँ, त्यो इन्ट्रान्स प्रिपेरेसनमा खालि गाली खान्थेँ, त्यत्रो कहाँ कहाँको मान्छे गरी गाली खान्थेँ क्या म, यति हल्ला गरेर बस्थेँ। अनि त्यो कस्तो एउटा हुन्छ नि एकचोटि चाहिँ मलाई यस्तो इन्टरभ्यूहरूमा बोलाउँछ होला भने यस्तो हुन्छ नि, इन्भिजन गरिन्छ नि कहिलेकाहीँ, यस्तो इन्भिजन गर्थेँ क्या मैले, इन्टरभ्यूहरू दिएको ओरेको इन्भिजनहरू गर्थेँ क्या, इन्टरभ्यूहरू दिएको अथवा मेरो बारेमा कसैले चिनेको मलाई चिनेको मलाई सोधेको, अनि इन्भिजन गर्दा गर्दै पछि पाथ थाहा भएन, तर त्यो गोल हुन्छ नि त्यो चाहिँ बस पुरा भयो क्या।
एक्लै प्र्याक्टिस गरिन्छ नि।
अनि त्यो इन्भिजन गऱ्यो भने पनि कति कुरा चाहिँ पुरा हुँदो रहेछ जस्तो फिल भएको थियो मलाई पनि।
सो गो विथ the फ्लोमा पनि छुट्टै मजा चाहिँ मजा नै छ होइन, किन भन्दाखेरि you get the whole experience of भनौँ न सरप्राइज एन्ड अल। तर लाइफमा चाहिँ एउटा गोल चाहिँ हुनुपर्छ र एउटा पाथ चाहिँ हामीले लिनुपर्छ, त्यसपछि मात्रै हाम्रो लाइफ कता गइरहेको छ, कुन चाहिँ डिरेक्सनमा गइरहेको छ, अनि त्यही अनुसारै हामीले आफूलाई नै ढाल्दै गयो भने चाहिँ you will के अरे गेट that goal भन्नु भन्छ नि त। सो आजदेखि चाहिँ लेख्न थाल है त।
ल के ले
त्यो के आउँछ भिडियो आइरहेको हुन्छ नि, के भन्छ भिडियो आइरहेको हुन्छ नि, यसो केमा लेख्नु अनि त्यस पछाडि सिरानी मुनि राखेर अनि 1 1
स्क्रिप्ट लेख्ने हो?
ए त्यस्तो चाहिँ भनेको होइन होइन,
जेनजी रे।
त्यस्तो चाहिँ भनेको होइन त्यो।
अनि if this video finds you on May यति प्रकृति के आइरहेको छ
ऊ फोन आयो, बोल म बोल्छु
सुटमा।
यसलाई। तिनजनाको पोडकास्ट है। हेलो बहिनी के छ खबर?
पडकास्ट भइरहेछ होला नि होइन?
हजुर मलाई चिनेन दिदी हो नि त म। हजुर के छ? ल अब हामी 20 मिनटपछि फोन गर्छु, श्रेया अहिले पोडकास्टमा छ। अँ ल
ओइ म तिमीलाई कल गरिहाल्छु नि पोडकास्टमा थिएँ कि। ल कहाँ छौ? अँ आउने हो, अँ हुन्छ हुन्छ, म कल ब्याक गरिहाल्छु तिमीलाई। यस्तो इन्फर्मल त हुँदैन तर नि,
पडकास्ट भने जस्तो पनि त हुन्छ नि भने।
Like
अहिले खाजा खानु गएर नि आउँछु एकछिन होइन।
what is this? What is this nonsense रे होइन?
What is the problem is?
So डायरीमा चाहिँ अब जस एउटा जर्नल चाहिँ लेखिराख्नुपर्छ अरे क्या। सो मैले पनि त्यो स्टार्ट गरेर धेरै भएको छैन। मैले चाहिँ
के के लेख्ने?
लाइक के के गर्न मन छ के
ए अँ त्यो अरूले पढ्यो भने त बर्बाद हुन्छ।
अरूलाई पढ्न दिनलाई होइन नि त।
त्यो फेरि मैले सुनेको एकदम स्पेसिफिक हुनुपर्छ अरे, त्यो यता भेग हुनु भएन क्या, ठिक टक
अँ
ए हो
टक टक हुनुपर्छ अरे।
जस्तै मलाई एकदमै धेरै पैसा कमाउनु मन छ होइन कि, मलाई एक वर्षमा 10 करोड रुपियाँ कमाउनु मन छ
अँ
के भने यो?
स्पेसिफिक
होइन, स्पेसिफिक त्यसरी हुनु पऱ्यो भने क्या।
अँ ए ल
त्यही भएर आजकल म जहाँ जाँदाखेरि पनि तिमीलाई के गर्नु छ, मलाई एक वर्षमा 10 करोड रुपियाँ कमाउनु छ क्या। सो 10 करोडै नकमाए पनि एटलिस्ट त्यसको हाराहारीमा त कमाउँछ होला नि त भन्ने ऊ हो कि।
ए
किनभने 10 करोड कमाउनुको लागि मैले कतिको मेहनत गर्नुपर्छ भन्ने कुरा मलाई थाहा हुन्छ नि त। अब जस्तै मैले 1 लाख रुपियाँको लागि यति मेहनत गरिरहेको छु भन्दाखेरि त 10 करोडको लागि त त्यसको मेहनत त चौबल पचबल छब्बल हुनु पऱ्यो होला नि त होइन।
अँ ए एक्ज्याक्टली। अँ
सो स्पेसिफिक आफ्नो कुराहरू चाहिँ एउटा पेपरमा या त हुँदैन डायरीमा चाहिँ एभ्री डे लेख्ने रे क्या, what you wanna achieve.
टोइलेटको भित्तातिर लेख्यो हुन्न?
अँ हुन्छ, तर आफ्नै टोइलेटको भित्तामा लेख्नु पऱ्यो,
बाटो बाटोतिर बाटो बाटोतिर
अर्काकोमा लेखेर
अर्काको टोइलेटको भित्तामा लेखेर चाहिँ हुँदैन।
लेख्यो नि। सानोमा सानोमा के तपाईँहरूले गरेको गरेन फर्मुलाहरू के त्यो केमिकल मलिकुलर फर्मुलाहरू लेखेर टोइलेटमा टाँसेको कि टाँसेन?
भित्तामा चाहिँ लेख्ने, टोइलेटको पिसाब फेर्न मनाइ छ लेख्ने। अँ
टाँसेन त्यसरी।
हो, म त टाँसेँ यार।
हाम्रो त ऊ थियो,
मैले घरको भित्तामा चाहिँ मेरो नाम चाहिँ लेख्थेँ।
हो,
दिदी र मेरो यस्तो झगडा पर्थ्यो, यस्तो झगडा पर्थ्यो, तेरो घर हो रे, तेरो घर हो रे, तेरो कोठा हो रे, तेरो कोठा हो। अनि सब ठाउँमा नाम लेखिदिने के, सब ठाउँमा यस्तो सानो सानोले नाम लेख्ने, अनि अँ हो हेर मेरो नाम भनेर अनि त्यो भित्ता देखाइदिने कि, नाम लेखेको भित्ता कि हो यो मेरो हो, मेरो नाम लेखाएको छ त्यसमा भनेर।
त मार्नुहुन्थ्यो। मेरो घर मेरो घर
सो पहिला त्यो के अरे कुन चाहिँ मुभी रे, त्यो एउटा सलमान खानको मुभी थियो कि तेजा, के अरे तेजा नाम हे हाँ मार्क इधर हे भन्ने टाइपको के हेरेछ, अन्दाज अपना अपना,
यस,
हेरेको छ अन्त सपना त्यो आमिर खान र त्यो के को हुन्छ होइन?
आमिर खान र सलमान खानको।
अँ होला,
त्यही त, ये असली तेजा हे केसे भन्छ।
हिरो बन्नेवाला, हिरो बन्न खोज्नेवाला भनेको जुही
एउटा चाहिँ नोकर बनेको हुन्छ, एउटा चाहिँ के गर्ने रोल रिभर्स।
जुही चावलासँग सुरुमा भेट हुन्छ नि आमिर खानको, हो?
ए दिदी दिदी त्यो के अरे इसको,
त्यो होइन, यसको यस्तो हुन्छ क्या, नोकर बनेको हुन्छ तर एक्ट आउट गरेको हुन्छ, अनि लास्टमा लभ अब धनी भनेर अर्कोसँग लभ पर्छ, तर एक्चुअलमा चाहिँ अर्को मान्छे धनी हुन्छ।
होइन होइन, खै
यस्तो के हुन्छ स्टोरी चाहिँ?
ए
मैले स्टोरी चाहिँ भन्न खोजेको होइन, मैले चाहिँ सर्टन के अरे ऊ मात्रै सिन मात्रै भन्नु खोजेको थिएँ,
स्पोइलर
सिन मात्रै भन्नु खोजेको थिएँ।
जमानाको फिल्म होइन, के स्पोइलर?
नहेरेको त स्पोइलर त भयो त।
अनि हरिबहादुरको जुत्ताको चाहिँ खास गरी के अरे सारांश चाहिँ के हो?
स्पोइलर
फिल्म लागिरहेछ, हेर्नुहोस्, सारांश त्यही हो होइन। अहिले
ट्रेलर छोडिदिनु नि त, ट्रेलर होइन
हलहरूमा यस्तो प्याक छ दिदी यार, मेरो हिट फिल्म हो यार, म अलिकति भयो नि।
ल ल वान लाइनर भन नि त,
हजुर, यो हरिबहादुरको जुत्ता, यो जुत्ताको कहानी हो।
एकदम सिरियस सिरियस मुभी हो कि अलिकति ह्युमर छ कि? अब म भएपछि त ह्युमर छ भनेर नभन होइन।
हरिवंश बुवा नै ह्युमर बेस हुनुहुन्छ त, अनि उहाँ भएपछि त 50-50
50-50 ओके।
हेर्न लाग्नु न, टिकट दिनुहुन्छ नि त फ्रीमा होइन?
यस्तै मान्छेहरूले गर्दाखेरि नेपाली मुभीहरू नचल्ने हो कि?
फ्रीमा त नभए हो हो भने
साथीहरू आफ्नो आफ्नो मान्छेहरू चिनेको मान्छेहरू भएपछि त हुँदैन,
सुजिता दिदीलाई यो ताली।
त्यो त सपोर्ट गर्नको लागि भए पनि हुँदैन, पैसा तिर्नुपर्छ होला नि त खास गरी।
हो यस,
त्यो जसले पनि भन्छ अरे म टिकट मिलाइदिएँ भनेर चाहिँ कन्सर्टमा केमा हो कि नहुनु त सोजहरूमा।
मैले केही भनेको छैन।
नेपाली फिल्म इन्डस्ट्री होइन नि त त्यो, त्यो त विदेशी को को ल्याए हुन्छ, जेसुकै गरौँ होइन।
अँ
तर म्याक कन्सर्ट हेर्दैन नि लास्टै त्यो पास सास दिएर अरू आफ्नो मान्छेहरू छिराउने हुनु हुँदैन रहेछ जस्तो।
होइन, पासहरू त्यो त्यहाँ गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो ठाउँको त्यो इभेन्टको जो जो पनि स्पोन्सरहरू हुन्छ, अब ड्रिङ्क्सको के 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 स्पोन्सरहरू हुन्छ त्यहाँबाट उठाउन सक्छ नि त मान्छेहरू। त्यहाँभित्र गइसकेपछि चाहिँ टिकट लिएर गयो भने पनि नलिकन गयो भने त्यो स्टल्सहरूबाट पैसा उठाएको हुन्छ नि त, अनि त्यो स्टलहरूबाट हुन्छ।
तर मुभीको उसमा चाहिँ स्पेसल प्रिमियरहरूमा चाहिँ अब आफ्नो मान्छे एक दुईजना लानु मिल्छ, मैले त्यो भन्नु खोजेको थिएँ।
अँ प्रिमियरै भएन नि त बहिनी, मैले त टिकट काटेर हेरेको।
I'm sorry कि भएन। ए नभए त किन प्रिमियरमा दुई तिनजना त साथी लानु मिल्छ नि त।
केही होइन है, त्यति गफ पनि नहान न, आफ्नै फिल्म के अरे ए हो
अँ प्लिज प्लिज, मैले तिनजनालाई लिएर अति गरेर तिनीहरूलाई लिएर अनि पपकर्न चाहिँ उनीहरूको किन्न लगाएँ, टिकट मैले काटे हो आफ्नो फिल्म।
हो, मैले जिन्दगी रक्स बनाउँदाखेरि मैले आफै टिकट काटेर हेर्न गएको
दिदी
जिन्दगी रक्स डिरेक्ट
पहिला,
producer,
को प्रड्युसर थिएँ त्यो जिन्दगी rocks.
oh my god यार, this salute. Film बनाउनु, एउटा फिल्म बनाउनु
अब राम्रो भइहाल्छ नि अब
अनि अनि त्यसपछि पैसा डुब्यो।
पर्फर्मेन्स हेर्न,
ल भयो, यही हो एक्टिङ त्यहाँ।
एक्टिङ प्रड्युसरको एक्टिङ हुन्छ
के थाहा, आफै खेल्नु नि त बनाउनु सक्छ नि होइन?
जे पायो त्यही।
त्यही भएर फ्लप भएको भन्नु थियो नि।
बाबुहरूले छोरो खेलाउनलाई बनाउनु फिल्म,
ए अँ
ए मैले चाहिँ आफ्नै आफैलाई नै के अरे खेलाउनको लागि मैले आफै नै प्रड्युस भयो होस्, त्यस्तो त्यस्तो कामहरू चाहिँ गरिँदैन।
पैसा भए म आफै बनाउँथेँ होइन?
पैसा भयो त त्यो
आफूलाई लन्च गर्नको लागि आफूले पैसा तिर्ने अरे क्या।
हो त,
सानोमा त्यो हुन्छ नि, मेरो पनि किराना पसल भइदियो भने त कति खान्थ्यो भने नि।
अँ त्यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। Business is business,
Business personal is personal.
business Business.
personal is personal. म के भनिरहेको थिएँ यिनीहरू के भनेर ऊ गरेँ कि?
यो पडकास्ट खासै राम्रो भइरहेन है, है बहकिरहेछ कि मान्छेहरू।
यो होस्टै गल्ती हो किन भन्नु त,
अँ अँ
ए अझै मेरो गल्ती हो, मेरै गल्ती हो, तिमीहरूलाई बोलाएँ मैले, मेरो गल्ती हो अरे लास्टमा।
मेरो मेरो आखिर आखिर त गलत मै रहेछु नि।
अँ लास्टमा त गलत मै नै रहेछु।
ल अघि बढाउँ न,
ल सो के भनिरहेको थिएँ यार मैले तर
जेसुकै भन्नु त्यहाँ हेरेर अगाडि अर्को नेक्स्ट क्वेसन।
होइन, अघिको कन्टिन्युटी त गर्नु पर्यो नि त।
के पो थियो
फिल्म खेले होइन,
हो
फिल्मको कुरा चाहिँ सारांश सोध्दै हुन्थ्यो तपाईँले फिल्मको,
अँ हरिबहादुरको जुत्ता।
भइसक्यो, मैले भनिसकेँ त्यसबाट।
अँ त्यहीँबाट कुरा बगेर यता
अँ अनि त्यसपछि फिल्म, अँ अनि त्यसपछि नेपाली मुभीहरू कुनै पनि बिजनेसेसहरू होइन, यस्तो हुन्छ नि साथीहरू के त आफ्नो साथीको बिजनेस भयो भने त पैसा तिरेर किन न सपोर्ट गर न होइन। ए तेरो त कुर्ता पसल रहेछ, यस्तो फ्रीमा दिएन एउटा भन्नुहुन्छ, फ्रीमा लिएर आएको हो मेरो,
साथी आफ्नै आफ्नै साथी भएपछि त त्यति चाहिँ पाउनु परिहाल्यो नि टिकट दिन।
अँ त्यस्तो भन्छ नि त।
होलसेलर पनि साथी हुनु पऱ्यो त्यसो त, म नि फ्रीमा लिएर आउँथेँ अनि दिन्थेँ।
सो के अरे the main thing is होइन, साथीभाइहरू भइसकेपछि, आफन्तहरू भइसकेपछि चाहिँ झन् सपोर्ट गर्नुपर्नेमा झन् फ्रीमा मागेर या त हुँदैन त्यस्तो गर्छ।
यस,
अनि पछि अर्को कुरा चाहिँ मलाई एकदमै चित्त नबुझ्ने कुरा चाहिँ कि अब हामी त कन्टेन्ट क्रिएटर्सहरू हो नि त, कन्टेन्टहरू हुन्छ नि त होइन। अब त्यो कन्टेन्ट त अब मेरो एकदमै साथी, एकदमै मिल्ने साथी हो अरे, मेरो सबै हुँदैन खानदान एकदमै राम्रो हो अरे होइन, हामी एकदमै क्लोज छ अरे। त्यो मान्छेहरू त मैले नभनिकन सेयर गर्नुपर्छ होला नि त, सब्सक्राइब गर्नुपर्छ होला नि त, सेयर गर्नुपर्छ होला नि त, लाइक गर्नुपर्छ होला नि त होइन। तर आफ्नै क्लोज साथीहरूले चाहिँ त्यो सेयर पनि नगर्ने, लाइक पनि नगर्ने त्यस्तो मान्छेहरू पनि हुँदो रहेछ के। तिमीहरूको छ कि छैन त्यस्तो?
हुन्छ, म त लाइक साइक त हेर्दिनँ हो।
मलाई त मतलब हुँदैन, गरे गर नगर नगर, गर्नुपर्ने ठाउँ गरिरहेको हुन्छ नि त।
यो
मागी मागी नि के लाइक खोज्ने हो र?
त्यही त मागी मागी लाइक, त्यही त माग्नुपर्छ, यत्तिकै दिँदैन भन्नु खोजेको कि।
अँ होइन, यति राम्रो भयो साथीहरूले गर्छ एक दुईजनाले होइन, आफ्नो बेस्ट फ्रेन्डहरूले, नत्र अरू त म अरू त वास्तै हुँदैन, काहीँ मेन्सनहरू छ भने हो।
त्यो अझै प्रमोसनमा चाहिँ हजुरको त चिनेको मान्छे हो, साथीभाइमा यो रिलमा प्रमोसन क्या यतिमा गरिदिनु नि मिलाएर, चिनेको मान्छे त के धेरै लिनु भन्छ, तर मेहनत इक्वली लाग्छ नि त।
अँ
जतिसुकै चिने पनि जे गरे पनि त्यो साथीहरू अब चिनेको झन् चिनेको, तपाईँलाई त पहिलेदेखि चिनेको, कहाँ अरू जस्तो प्राइस भन्ने त भन्ने चाहिँ हुन्छ है धेरै।
तर बिचरा यो कुरामा चाहिँ मलाई डक्टरहरू चाहिँ एकदमै माया लाग्छ यार। कुनै पनि ठाउँमा गइरहेको छ, फ्यामिली गेट टुगेदर इभेन्टहरूमा गइरहेको छ भने मेरो त प्रेसर कस्तो बढिरहेको छ, यस्तो हेरिदिनु त एकचोटि, मलाई त यस्तो पेट दुखिरहेको छ बिचरा।
यसो बोकेर निकाल्छु।
होइन बिचरा मेरो हामी लाइक कजन दिदी डक्टर हुनुहुन्छ होइन, अहिले अब दाइ पनि डक्टर हुनुभयो होइन। आमाहरू के हेर्दै त हेर्दै मेरो त कस्तो ढाड दुखिरहेछ भने हेर्दै त हेर्दै यस्तो भइरहेको छ भनेर भन्छ कि। त्यो कुरा त फोनमा भन न, या त त्यही बेलामा नै बरु सोध्नु छ भने फोन गर हुँदैन, त्यस्तोहरू हुन्छ। तर हुँदैन त्यो फ्यामिली इभेन्टहरूतिर हुँदैन, खाइरहेको छ मेरो पाल्स भइरहेको छ के गर्ने भन्ने टाइपको कुरा गरेर टाइपको के
अलिक खुर्सानी खाऊ भन्ने
त्यस्तो। So anyway, it was really nice talking to you guys. अब लास्टमा चाहिँ के छ भन्दाखेरि चाहिँ this is Pond's presents the other side होइन। सो पन्सको तर्फबाट चाहिँ एउटा सानो गेम खेल्छौँ हामी। सो गेम खेलिसकेपछि चाहिँ जसले चाहिँ राम्रो गेम खेल्नुहुन्छ, जसले जित्नुहुन्छ उहाँले चाहिँ पन्सको तर्फबाट चाहिँ गिफ्ट पाउनुहुन्छ। तपाईँहरूले पन्सको सामानहरू युज गर्नुभएको छ कि छैन?
ल पन्ड्सको बच्चामा मामुको युज गरेको छ पाउडर,
पाउडर पाउँथ्यो नि सानो एउटा।
पिङ्क कलरको पाउडर।
अँ अँ
पिङ्क कलरको, स्मेल मिठो हुन्थ्यो त्यसको।
सो अहिले चाहिँ पन्सको चाहिँ एकदमै राम्रो राम्रो प्रडक्ट्सहरू आएको छ, जस्तै हुँदैन एन्टी पोल्युसन फेस वास पनि छ होइन। सो I think तपाईँहरूलाई अब स्किन केयर पनि एकदमै चाहिन्छ र पन्सले चाहिँ सेट अफ स्किन केयर चाहिँ पठाउनु भएको छ। तर त्यसको लागि चाहिँ तपाईँहरू दुईजना चाहिँ कम्पिटिसनमा चाहिँ भाग लिएर जित्नुपर्ने हुन्छ।
जसले जित्यो त्यसले लाने हो।
बाँडो मिलेर खेलेर बाँड्नुपर्छ क्या।
अँ
सो ब्लाइन्ड फोल्ड दिन्छौँ तपाईँहरूलाई होइन, ब्लाइन्ड फोल्ड गरिदिन्छौँ, त्यहाँ नहेर्नुहोस्, ब्लाइन्ड फोल्ड गरिदिन्छौँ र तपाईँहरूलाई चाहिँ एउटा एउटा सामान दिन्छौँ हामी। तपाईँहरूले चाहिँ थाहा पाउनु पऱ्यो कि त्यो सामान के हो भनेर।
ए
ओके?
ओके, कोसिस गर्नेछु।
र तपाईँहरूले चाहिँ जसले फर्स्टमा थाहा पाउनुहुन्छ उहाँहरूले चाहिँ एउटा साउन्ड बनाउनु पर्ने हुन्छ, आ ऊ, अनि त्यसपछि मात्रै आन्सर दिने।
के हो यस्तो यो? आ उ
अलिक राम्रो साउन्ड पनि हुन्छ होला नि त।
के साउन्ड बनाउने ल तिमीहरू नै चुज गर नि त।
स्याल कराएको उया म्याउ।
ल ल श्रेयाको चाहिँ रे, उसको चाहिँ म्याउ रे।
अहिलेबाट के?
ल
यो तरकारीमा हालिन्छ सबसे सुरुमा तेल हालेपछि।
प्याज।
वाउ,
यो चाहिँ यस्तो वस्तु हो, धुलो छेक्नलाई आँखामा लगाइन्छ।
चस्मा,
सही जवाफ।
के चस्मा?
सनग्लासेस।
ए तिमीले भन्ने होइन, त्यसले भन्यो नि।
ए ए ए सरी।
सनग्लासेस।
म्याउ म्याउ के हो?
यो चाहिँ खोलिँदैन, पाउडर त होइन, खोलेको छैन, के बजाउने जस्तो छ यो।
मन मनमा सोच्ने हो कि त्यो चाहिँ।
ए मेरो मन अलिक खुल्ला छ क्या, सुनिन्छ बाहिरसम्म। यो चाहिँ त्यो सोहरूमा के एन्सर गर्नुभन्दा अगाडि बजाउन मिल्छ,
म्याउ।
बजाउने।
अब आन्सर ल बजर कङ।
बजर
यस यस।
हो। ए ल, जितेँ मैले दुइटा। ए यो चाहिँ टाँस्ने कुरा।
गम गम
ए होइन, अर्को टाँस्ने कुरा, कागजहरू
उयो के अरे टेप,
एउटा।
के टेप?
यो तपाईँ भन्नु न।
के टेप हो यो?
के टेप होला भन त? म्याउ।
म्याउ तिमीले भन्ने नै होइन, आन्सर गर्ने बेला मात्र म्याउ भन्यो कि।
यो चाहिँ कागज
यो पानीवाला टेबल, ट्रान्सप्यारेन्टवाला।
हो।
ओ वाउ, कङ्ग्रेचुलेसन्स।
हो ल ल।
यो हो, यो रिमोटमा हाल्ने।
ब्याट्री म्याउ ब्याट्री के हो?
ल
ए यो त अहिले मागेको कुरा।
खानेकुरा है।
एक्सेसरिज हो यो, कानमा लगाउने।
इयरिङ।
म्याउ भन्। ए
होइन,
इयरिङ। इयरिङ।
हो हो, इयरिङ होइन, इयरिङ जस्तै अर्को के हो यो?
के हो? के के छ भन न, कस्तो छ?
ए के के छ यसमा? एउटा झुन्ड्या अनि एउटा यहाँ चन्द्रमा जस्तो पनि छ क्या हो यो?
कानमा लाउने त छिराउन सक्दैन टुटी।
अँ टुटी होइन के यो? अँ छ, पिन छ,
त्यसो भए त्यो इयरिङ हो।
इयरिङ।
इयरिङको पनि स्पेसिफिक नाम हुन्छ नि त।
अँ कस्तो हुन्छ?
ए झुम्का।
झुम्का।
ओ वाउ,
यस।
यो ग्लास जस्तो के हो यो? हार्पिकको त बिर्को हुन्छ नि त्यसमा।
मनमा केही राख्नै सक्दिनँ।
यो कस्तो भने नि ग्लास के अरे यो के हो भित्र हाल्नु मिल्ने ग्लास जस्तो छ।
म्याउ के अरे?
ग्लास
ग्लास होइन होइन, कस्तो छ भन न आकार।
ग्लास जस्तै छ क्या, समात्दाखेरि चाहिँ भित्र दुलो छ, यसो अडाउन मिल्छ।
म्याउ गमला हो र?
होइन, कत्रो छ भन न।
कत्रो।
सानो छ, खेलाउने जस्तो छ, खेलाउने ग्लास जस्तो लाग्यो यो बच्चाहरूको।
म्याउ मेन्सुरेसन कप।
होइन,
यो बच्चाहरूकै खेलाउने जस्तो छ क्या, यस्तो हल्का त के हुन्छ अरे, यो ग्लास जस्तो छ,
ग्लास जस्तो भाँडाकुटी खेल्दाखेरिको ग्लास हो।
ग्लासै हो जस्तो लाग्यो यो। ल भाँडाकुटीको ग्लास भन त। अँ
म्याउ
के
भाँडाकुटी खेल्दाको ग्लास हो, ग्लास हो। खैले म छान कप हो रे ल।
कप चाहिँ हो त्यो। अँ
तर समात्नै छैन ग्लास भनौँ न।
यसले बिगारी ल अर्को।
त्यो चाहिँ टकिला कपहरू जस्तो कि।
ए हामी खाँदैनौँ नि त। यो चाहिँ के हो भने कलरहरू कलर पेन्टिङ गर्नको लागि बच्चाहरूको लागि हुन्छ नि एउटा सामान, त्यसमा चाहिँ एउटा लामो हुन्छ जोडिएको अनि अँ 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 म्याउ भन्ने।
एउटा सामान ए त डब्बै डब्बा भएको। म्याउ
तिमीले म्याउ भन्ने नि होइन,
अँ त्यही
कसले भन्यो?
के हो भन्ने?
मैले हो
तिम्रो अर्कै थियो त, म्याउ थियो र तिम्रो।
ए
उयो त्यो पेन्ट गर्ने क्या, त्यो डब्बा डब्बा भएको त्यो यो एक्रालिक पेन्ट हाल्ने के के paint, Water colour हो पेन्ट।
पेन्ट। अँ सबै जोडिएको लामो हुन्छ नि 7-8वटा water colour. अँ अँ ल ल
ए लामो,
ल
ए नङ काट्ने।
नेल कटर म्याउ।
ए जे पाइदियो त्यो त भन्नै मिलेन, नङ काट्ने रे। नङ काट्यो भनेपछि नेल कटर भन्ने थाहा पाइहाल्छ नि।
ए ल ल
ल
यो चाहिँ
ए अब के थाहा पाइसक्यो, अब के?
ठिक्क पारे के।
सो कङ्ग्रेचुलेसन सीताजी, मैले जानी जानी तपाईँलाई जिताइदिएँ।
Thank you. हो र यस्तो प्रिभिलेज त म हुन चाहन्न, तर
अँ
अघि हेरेर भन्दै थियो स्किन केयर जरुरत छ भनेर, त्यही भएर स्किन केयर जरुरत छ भन्दै।
पनि गिफ्ट चाहिँ लिन्छु। पिम्पल आएको जसले उसले भन्नु।
So thank you very much guys for coming here र I hope तपाईँहरूलाई रमाइलो भयो होला यो section, gift section, I
मजा आयो,
ल रमाइलो भयो,
mean यो गेम सेक्सन।
रमाइलो भयो।
खासै जानिएन, फर्स्ट टाइम भएर होला। फेरि टेक लिने, टेक 2।
अँ सुरुमा जानेको थिएँ, पछि चाहिँ बिग्रियो नि।
होइन ठिकै छ, तपाईँहरूले जति पनि गर्नुभयो त्यो एकदमै राम्रो गर्नुभएको थियो। सो त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो पन्चको तर्फबाट चाहिँ तपाईँहरूलाई क्युट गिफ्ट ह्याम्पर आएको छ है त।
ओहो, thank you so much.
Thank you very much. ल अब गएर मुख धोको धोइ गर्ने या।
वा मजा।
सो त्यहाँ अब एकदमै धेरै पल्युटेडवाला ठाउँहरूमा एकदमै धुलो धुवाहरूमा जानुभएको छ भने चाहिँ त्यहाँ ब्ल्याक कलरको छ एन्टी पोल्युसन
अँ
चारकोल
फेस वास चारकोलवाला।
चारकोल। ओके,
सो अर्को चाहिँ ब्राइटनिङ छ, पिङ्क कलरकोमा चाहिँ ब्राइटनिङ छ। सो तपाईँहरूको चाहिँ स्किन एकदमै लाइटन ब्राइटन गर्छ।
ऊ त पहिल्यै गोरी छ, मलाई हुन्छ त्यसले।
होइन, पिम्पल जान्छ।
अनि त्यसपछि चाहिँ ब्लू कलरमा छ, that is moisturizer.
अँ moisturiser कि
हो, जेल हो त्यो।
hydra miracle.
So अब चाहिँ विन्टर आउन लागेको छ, त विन्टरमा चाहिँ एकदमै स्किन एकदमै ड्राई हुन्छ नि त, अनि एकदमै मोइस्चराइज गर्नको लागि चाहिँ त्यो।
Thank you स्पोन्सरको।
Thank you so much Pond's. मैले त युज गरेको हो यो निलो कलरको त राम्रो छ।
ए ल धन्यवाद, हामीलाई खाली हात पठाउनु भएन पन्स।
रमाइलो भयो। Thank you so much Pond's. अँ
सो अर्को चाहिँ रहेको छ हाम्रो गमला घरको तर्फबाट चाहिँ इन्डोर प्लान्ट आएको छ तपाईँहरूको लागि। सो इन्डोर प्लान्ट्सहरू कतिको मनपर्छ तपाईँलाई?
ओहो, यस्तो मनपर्छ मलाई
धन्यवाद। म त अस्ति भर्खर नै पाएको थिएँ एउटा गमला घरबाटै, राम्रो थियो त्यो पनि। कुन प्लान्ट हो?
गमला घरको। मैले सुनेको छु गमला घरको। ओहो, के हो थाहा छ?
कुन हो तिमीलाई? एउटै रहेछ धन्न, पाइनएप्पलको जस्तै खाले प्लान्ट छ कि यो।
थाहा छ के हो?
इन्डोर प्लान्ट्सहरूलाई चाहिँ अब त्यति धेरै पानीहरू राखिराख्नु पर्दैन होइन। सो 3 दिनमा 4 दिनमा चाहिँ यसो हेरेर त्यो सोइल चाहिँ कतिको ड्राई भएको छ त्यो अनुसार चाहिँ पानी राख्नु होला है।
हल्का स्प्रे गर्दा हुन्छ पानी।
यसमा चाहिँ स्प्रे मात्रै गर्दा पनि हुन्छ।
सेटिङ स्प्रेलाई।
So next we have MS स्टुडियोबाट चाहिँ तपाईँहरूलाई डिस्काउन्ट भाउचर्सहरू आएको छ। सो एमएस स्टुडियोमा चाहिँ तपाईँले यस्तो सोफा, चेयर अनि पछि अब बेडहरू त्यस्तोहरू केही चाहिन्छ, कस्टमाइज छ चाहिन्छ भने चाहिँ एकदमै अफोर्डेबल प्राइसमा नेपालमा नै बन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ एकदम अफोर्डेबल प्राइसमा पाउनुहुनेछ। सो तपाईँहरूले चाहिँ डिस्काउन्ट कुपन चाहिँ पाउनु भएको छ।
Thank you very much.
जाउँ दिदी shopping गर्न एमएस स्टुडियोलाई।
हामी गयौँ भने फोन गर्छु।
Thank you very much guys for
Thank you very much दिदी बोलाएकोमा। बोल्नुहोस् न।
होइन, आज मलाई बोल्नै दिएन यिनीहरूले। सो त्यही भएर पनि मेरो अडियन्स एकदमै खुसी हुनुहुन्छ होला, यो दिदी के गेस्टहरूलाई बोलाएर आफै मात्र बोलेर बस्छ भनेर। सो आज तपाईँहरूले मलाई बोल्न दिनु भएन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you so much, रमाइलो भयो एकदमै।
बोल्न नदिँदा नि खुसी छ दिदी। एकदमै धेरै धन्यवाद।